अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
23 गतेको घटना 24 गतेको घटना घटाउनको लागि नियोजित तरिकाले बुनिएको।
तपाईँ मेन पावर व्यापारी मान्छे, मान्छे विदेश जान छोडेर यही रोजगारी सृजना भयो भने त तपाईँको मेन पावर व्यवसाय चौपट हुन्छ। तपाईँले जित्नुभयो भने युवाहरूलाई यही रोजगारी दिने नीति बनाउनुहुन्छ कि छिटो छिटो विदेश पठाउने नीति बनाउनुहुन्छ?
हजुर, यहीँ बस्ने नीति बनाउँछु। अब होइन, म मेरो व्यापार त मैले 12 वर्ष भइसक्यो मेरो गार्मेन्ट।
तपाईँको व्यापार चौपट हुन्छ त्यसरी। तपाईँहरूले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभयो, देशलाई सिङ्गापुर त बनाइहाल्नुभयो, अब फेरि के बनाउनलाई चुनाव लड्नु परेको तपाईँहरूलाई?
राजनीतिक अधिकारको हिसाबले सिङ्गापुरभन्दा माथि लयौँ।
केपी ओलीले चुनाव जितेर आयो भने तपाईँहरू संसद भवन छिर्न दिनुहुन्छ कि त्यहाँ बाटो छेक्नुहुन्छ?
एउटा डर छेकिन्न, किन छेक्ने? उहाँले जित्नुहुन्न त भएपछि त परिस्थिति त्यहाँ हुँदैन।
अब अरू कुरा छोडिदिनुहोस्, अन्त विकास के के गर्नुहुन्छ तपाईँले, के के बनाउनुहुन्छ भन्ने कुरा छोडिदिनुहोस्, तपाईँको घर जाने पुल कहिले बनाउनुहुन्छ?
त्यो ठेकदार जसलाई परेको थियो गणेश लामा, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, उहाँलाई डन पनि भन्छन्, उहाँले अलपत्र पार्नुभयो।
अब हामीले चाहिँ नि एक गाउँ एक उत्पादन
तपाईँलाई एक नम्बरमा जाँदाखेरि बाँदरले लखेटे कि लखेटेनन्?
हो। यो बाँदरले चाहिँ नि घरका भात पनि चाहिँ उठाएर लयो रे।
मान्छे पिट्न थाले बाँदरले, गाउँ छोडेर भाग्नुपर्ने अवस्था भयो मान्छेको।
हो हो हो,
तपाईँ यहाँ बसेर एक गाउँ एक उत्पादन भनिदिनु भएको छ, सकियो।
होइन, त्यो सकिएको छैन। कानुन बनाउनु छ, बाँदर कसरी नियन्त्रण गर्ने।
तपाईँहरूको सत्ताको स्वार्थ मिल्दाखेरि चाहिँ जोसँग पनि लप परिहाल्ने, अनि स्वार्थ मिल्न छोडेपछि चाहिँ जोसँग पनि ब्रेकअप भइहाल्ने। फेरि
त्यस्तो होइन। कुरा के छ भने एउटा सन्दर्भमा पार्टीहरू मिल्नुपर्छ
तपाईँको पार्टीको विचार छैन, रासोपा कहाँ उभिने हो, कहाँ समाउने हो, कहाँ टेक्ने हो भन्ने कुराको टुङ्गो छैन।
पूर्वीय पश्चिमा कुनै पनि विचारसँग सम्बन्धित बहस गर्न यहीँ आए हुन्छ, म तयार छु।
यो कलङ्कको टिका, त्यो हत्याराको आरोप बोकेर चुनावमा भोट माग्न रमाइलो भएको छ त?
कहाँ कहाँ जलाइयो, कति मान्छे जले, भाटभटेनीमा चोर्न गएका मान्छे कति जले, अमृत गुरुङ जस्ता कास्कीकै मान्छेलाई घाँटी रेटी रेटी प्रहरीलाई कसरी मारियो।
केपी ओलीले राजीनामा दिनुभन्दा अगाडिको जिम्मा लिनुहुन्छ, सबै जिम्मा?
होइन, नैतिक रूपमा।
तपाईँसँग बहुत पैसा छ भन्ने सुने मैले, कति पैसा छ तपाईँसँग?
पैसा छैन कहाँ, त्यस्तो मेरो चाहिँ
गर्न नसकिने कुरा अब चाहिँ फ्याट्टै हुने कुरा के चाहिन्छ?
होइन, तर अब चाहिँ हामीले गर्ने कुरा के हो भने सुशासन हो, सामाजिक न्याय हो, समृद्धि हो।
अहिलेसम्म खोइ त, अहिलेसम्म किन नगरे त?
होइन, मेरो कुरा के छ होइन, अहिले पनि स्थापित गर्न प्रयत्न गरौँ।
व्यापारीको फाइदाको लागि सौदाबाजी गरे भनेर आरोप लगाउने अनि आफै 8 करोडको गाडीमा घुइँकिने।
नर्मल्ली पैसा कमाउनु राम्रो चिज हो।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेष श्रृङ्खलामा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। देश नै निर्वाचनमा घुमिएको यो परिप्रेक्ष्यमा हामीले कार्यक्रम गण्डकी छड्केको नियमित प्रकृति, हाम्रो कार्यक्रमको नियमित स्वरूपभन्दा केही बाहिर रहेर निर्वाचनसँग सम्बन्धित सामग्रीहरू केही श्रृङ्खलाहरूमा प्रसारण गरिरहेका छौँ। त्यसै क्रमलाई आजको कार्यक्रममा पनि निरन्तरता दिँदैछौँ। आजको कार्यक्रममा हामी कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा चुनाव लडिरहेका प्रमुख राजनैतिक दलका 4 जना उम्मेदवारहरूसँग एउटा खास संवाद गर्न गइरहेका छौँ। एउटा उम्मेदवारलाई हामीले 15 मिनटको समय निर्धारण गरेका छौँ संवादको लागि। अन्तिमको 2 मिनट समय हामीले भोट माग्नको लागि कसरी भोट माग्छौँ भनेर फ्री समय उपलब्ध गराएका छौँ र यो समयमा विषय र सन्दर्भको हिसाबले 1-2 मिनट मात्रै तलमाथि हुन सक्ला, अन्यथा तलमाथि गरिएको छैन, कार्यक्रमलाई सन्तुलित बनाउनको लागि पनि। आजको कार्यक्रममा हामी कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा चुनाव लडिरहेका एमालेका बैनबहादुर छेत्री, कङ्ग्रेसका तिलक राणाभाट, रासोपाका गणेश पौडेल र नेकपाका राजकाजी गुरुङ करणसँग गरिएको खास संवाद तपाई समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। जेनजी विद्रोह पछाडिको विशेष परिस्थितिमा हुन लागिरहेको यो निर्वाचन हो। स्वाभाविक हिसाबले जेनजी विद्रोहका बेलामा सत्तामा भएकाहरू र सत्ताको नेतृत्व गर्नेहरूसँग यति बेला धेरै प्रश्नहरू उब्जिएका छन्। आजको यो कार्यक्रमले कास्की निर्वाचन क्षेत्र नम्बर 1 मा चुनाव लडिरहेका प्रमुख दलका नेताहरू कुन कस्ता छन् भनेर छुट्याउनको लागि तपाईँहरूलाई सहज हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। संवादको सुरुवात हामी एमालेका उम्मेदवार बैनबहादुर अधिकारी छेत्रीबाट गर्न गइरहेका छौँ। उनी कास्की एमालेका अध्यक्ष समेत हुन्। यसभन्दा अगाडि जिल्ला समन्वय समितिको प्रमुखको भूमिका निर्वाह गरिसकेका छन्। अब फेरि एमालेलाई भोट किन दिने, के कारणले दिने, अनि बैनबहादुर अधिकारी छेत्री अहिले चुनावमा होमिरहेको यो परिवेशमा उनले आफ्नै घर जाने मोटरेबल पुल 10 वर्षसम्म बनाउन सकेनन् भन्ने एउटा तस्बिर अहिले भाइरल छ सामाजिक सञ्जालमा। यी लगायतका यावत विषयमा हामीले बैनबहादुर अधिकारी छेत्रीसँग प्रश्न गरेका छौँ, जवाफ मागेका छौँ। यहाँबाट हेरौँ, त्यसपछि हामी रासोपा, कङ्ग्रेस, नेकपा लगायतको उम्मेदवारहरूसँग साक्षात्कार गराउँदैछौँ। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अस्ति भर्खरैसम्म तपाईँहरूको सरकार थियो, तपाईँहरूको सरकारले देशको नेतृत्व गरिरहेको थियो। सरकारको नेतृत्व तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो।
हजुर हजुर
अस्ति भर्खरै जनताले लखेटेर हेलिकप्टरबाट भागेका तपाईँहरू अहिले कुन मुख देखाएर भोट माग्दै हिँड्नु भएको छ?
हजुर। अब त्यो भदौ 23 र 24 को घटनालाई तपाईँले इङ्गित गरिराख्नु भएको छ। 23 गतेको घटना र 24 गतेको घटना अन्तर सम्बन्धित छन्। 23 गतेको घटनामा जुन हाम्रा नवपुस्ताका भाइ बहिनीहरूले जुन खालको माग राखेर एउटा अभियानको रूपमा उहाँहरूले अभियान अगाडि बढाउने उद्देश्यका साथ माइतीघर मण्डलामा जम्मा भएर सरकारलाई दबाव गर्ने उद्देश्यका साथ जुन कार्यक्रम गर्नुभयो त्यो आफैमा राम्रो थियो, म त्यसको पक्षमै छु। तर अब त्यसपछि 2 बजे पछिको 23 गतेको 2 बजे पछिको जुन खालको घटना त्यहाँ सिनारियो देखियो, अब मैले त भन्ने गरेको छु एक किसिमको घुसपैठ भयो। हाम्रा भाइ बहिनीहरूले संसद भवन जलाउँदैनन्, हाम्रा भाइ बहिनीहरूले सिंहदरबार जलाउँदैनन्, हाम्रा भाइ बहिनीहरूले सर्वोच्च अदालत जलाउँदैनन्। त्यो खालको घटना 23 गतेको 2 बजेपछि र 24 गतेको त्यो कायल लाग्दो घटना जुन आफैमा भयो त्यो दुःखद हो, त्यो दुःखद हो। हामी सरकारमा थियौँ, हाम्रो अध्यक्ष प्रधानमन्त्रीको रूपमा कार्यरत हुनुहुन्थ्यो।
उहाँलाई त हत्याराको आरोप छ, हत्याराको आरोप छ।
यद्यपि त्यो बेलाको
यस्तो सङ्गीन आरोपको त्यो मुसो दलेर उहाँ अहिले हिँडिरहनु भएको छ। यो कलङ्कको टिका, त्यो हत्याराको आरोप बोकेर चुनावमा भोट माग्न रमाइलो भएको छ त?
रमाइलो त छँदै छैन अपिलजी। यस्तो परिस्थितिमा जनताको माझमा 5 वर्षको लागि चुनाव गरिसकेको हो 79मा, अहिले बिचैमा जनताको माझमा फेरि भोट माग्न जाँदा रमाइलो हुने कुरो पनि भएन। देशमा यस्तो दुःखद घटना घटेको छ, त्यो कुराले पनि रमाइलो छैन। अर्को हिसाबले नैतिक हिसाबमा हामी प्रधानमन्त्री, हाम्रै अध्यक्ष प्रधानमन्त्री भएको बेलामा घटना घट्यो, त्यो कुरो केही न केही हामीमाथि पनि नैतिक प्रश्न त छ नै। भदौको 23 गते जुन खालको गोली चल्यो, गोली चल्नु कारण गृहमन्त्री प्रधानमन्त्रीले आदेश दिएर गोली चल्यो भन्ने खालको भाष्य निर्माण गरिएको छ। म अलिकति स्थानीय प्रशासन ऐनको पनि अलिकति म बुझ्छु, पहिलेदेखिको त्यो बुझ्छु र जनताले पनि त्यो बुझेका छन्। तत्कालीन अवस्थामा त्यो खालको गोली चलाउन प्रधानमन्त्री गृहमन्त्रीले त्यो आदेश होइन, तर नैतिक रूपमा हामी सरकारको हेड कुर्सीमा रहिरहँदाखेरि अब त्यो
गोली चलाउनु पर्ने अवस्था सृजना गरेको चाहिँ कसले हो? गोली कसले चलायो भन्दाखेरि बन्दुक जोसँग थियो उसले चलायो होला गोली त, यस्ता तर्क गर्ने भने त। तर गोली चलाउनु पर्ने, आन्दोलनमा जानुपर्ने, त्यो खालको विध्वंसको सुरुवात गर्ने, त्यसलाई मलजल गर्ने र देशलाई त्यो अवस्थामा पुर्याउने को हो? तपाईँहरू होइन?
अब एउटा म तपाईँलाई प्रष्ट भन्छु, किनभने म लुकाएर कुरा गर्दिनँ। मै राजनीतिमा आउँदाखेरि जुन तरिकाले जुन सपना देखेर म अगाडि बढेको थिएँ त्यो अनुसार मुलुक अगाडि बढेको छैन, यसमा दुई मतै छैन। यसको अर्थ केही पनि मुलुकमा भएको छैनन् म भन्दिनँ, तर देशमा केही विकृतिहरू भए, सुशासनको बाटोमा हामी कमजोर भयौँ, भ्रष्टाचार अलि मौलायो र भदौ 23 को हाम्रा युवाहरू, हामी जिन्जी भाइ बहिनी भन्छौँ, हाम्रा छोराछोरी भनौँ अथवा भाइ बहिनी भनौँ, उनीहरूको आफैको उद्देश्य चाहिँ त्यो खालको घटना हाम्रो थिएन है, बनाउनु हाम्रो घटना थिएन। संसद भवन हान्न पनि हामी जाने हाम्रो उद्देश्य थिएन, हामीलाई दुरुपयोग गरियो केहीलाई, हामी त घर फर्किसकेका थियौँ भन्ने पनि साथीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले 23 गतेको घटना 24 गतेको घटना घटाउनको लागि नियोजित तरिकाले बुनिएको तानाबुना थियो, त्यही अनुसार भयो।
कसले बुनेको षड्यन्त्र गरेको?
अब यसो अबिलजी, यसमा चाहिँ कमी कमजोरी हाम्रो शासन पद्धतिमा, हाम्रो कार्यशैलीमा, हामीले डेलिभरी दिने कुरामा त कमजोरी भएर मैले भनिसकेँ सकेन एउटा कुरो।
मैले तपाईँलाई सोधिरहेको छु, कसले डिजाइन गरेको त?
अब अर्को कुरो के हो भने
त्यो सुनियोजित डिजाइन हो भने कसले गरेको डिजाइन हो?
यो त देशी विदेशी प्रतिक्रियावादीहरू सबै लागेको छ नि।
अनि देशी विदेशी प्रतिक्रियावादी तत्त्वले आफ्नो सर्वोच्च अदालत, आफ्नो सिंहदरबार जलाउँदाखेरि पनि, त्यत्रो देश ध्वस्त हुँदाखेरि पनि थाहा नपाएर बस्ने तपाईँहरू कस्तो सरकार चलाएको?
सुन्नुहोस्, नेकपा एमाले त्यस अब हाम्रो विभिन्न सेक्टरहरूले थाहा पाएनन्, त्यो सूचना प्रवाह गरेनन्, त्यो खालको तानाबुना योजना बन्दाखेरि पनि हामी त्यो चुक्यौँ भन्ने कुरामा त म तपाईँसँग डिबेट गर्नै चाहन्न। त्यो राज्यको कमजोरी नै हो भन्ने म छु नै, त्यसको मैले धेरै तपाईँसँग भनौँ डिफेन्स गर्न पर्दैन।
आफ्ना संयन्त्रको सबै कमजोरी हुनु तर मेरो चाहिँ केही होइन, यस्तो पनि हुन्छ।
यद्यपि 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 यद्यपि
केपी ओलीले चलाएको सरकारका संयन्त्रहरूको चाहिँ कमजोरी हुने, त्यसको नेतृत्व केपी ओलीले गर्ने, तर केपी ओलीको चाहिँ केही नहुने।
अपिलजी, हामी पनि
के हो केपी ओली भनेको चाहिँ भगवान हुन् केपी ओली, के हुन् केपी ओली भने
आन्दोलन गर्दै आएको, एउटा टायर बाल्नका लागि आधा घन्टा लाग्थ्यो हामीलाई। हामी पनि आन्दोलन गरेर आएको पात्र हो नि त। एउटा टायर बाल्नका लागि आधा घन्टा लाग्ने यो मुलुकमा आन्दोलनकारीहरू एक घन्टाको मिनट समयमा, आधा घन्टाको समयमा यहाँका ठुला ठुला तपाईँको तले घरहरू, डिपार्टमेन्टल स्टोरहरू, हाम्रा ऊहरू यो जलाउनका लागि केमिकल के प्रयोग गरियो छ र कसरी आगो लगाइएछ भन्ने प्रश्न छैन।
हो, त्यही भएर यो षड्यन्त्रमूलक छ भनेर भन्नुभयो प्रष्ट।
टिओबी लेखेका मान्छेहरू, दलाई लामाका मान्छेहरू, तपाईँको बारबारा फाउन्डेसनका मान्छेहरू त्यहाँ देख्नु भएको छैन हजुरहरूले?
अनि यो प्रष्ट अब जलाउन गएको कुरा
प्रश्न देख्नु भएको छ त। पर नैतिक हिसाबले सरकारमा हामी भएको हुनाले हाम्रो पनि कमजोरी भयो भन्ने कुरा म स्वीकार्छु। तर ल्यान्डुप दोर्जे जस्ता मान्छेहरू, लुसिफर जस्ता मान्छेहरू त देखिए त, यहाँ जेलेस्की जस्ता मान्छेहरू त देखिए त, प्रष्टै छ त।
अब ठिक छ, ठिक छ, ल ओके ओके।
प्रष्ट भएको कुरालाई नलुकाउँ न।
24 गतेको घटना कसले घटायो भन्दाखेरि तपाईँले देशी विदेशी जे प्रतिक्रियावादी तत्त्वहरू भन्नुभएको छ, त्यसको डिजाइन भन्नुभएको छ। तर एउटा उदेक लाग्दो कुरा के हो भने यत्रो धेरै मिडिया छन्, तपाईँहरू जस्ता राजनीतिज्ञ हुनुहुन्छ, यत्रो सुरक्षा संयन्त्र छ, देशभर देशैभर जलाउनलाई त ठुलो योजनाबद्ध हिसाबले लामो समयदेखि प्लान गरेको हुनुपर्ने, त्यसको कहीँ न कहीँ धेरै हजारौँ मान्छे परिचालित भएको हुनुपर्ने, हजारौँ त्यसको तयारी भएको हुनुपर्ने, त्यसको कहीँ न कहीँ कसै न कसैले त त्यसको थाहा पाउनु पर्ने पूर्व जानकारी किन नभएको होला?
होइन होइन, यो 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 कहाँनिर हाम्रा विङ्सहरू चुके भन्ने कुरामा त दुई मात्रै रहेन।
यो
मैले पटक पटक तपाईँलाई यो भनिरहेको छु। तर ध्रुव सत्य एउटा कुरो तपाईँहरूले मिडियाकर्मीहरूले पनि के भनिदिनु पर्यो भने सिंहदरबारभित्र त्यो सिंहदरबारलाई सुरक्षा गर्नका लागि कति सुरक्षा दस्ता हुन्छ त्यहाँ? नेपाल प्रहरीको झन्डै 1000 जना त्यहाँ हुन्छ, तपाईँको सशस्त्रको झन्डै 600-700 जना त्यहाँ हुन्छन्, नेपाल आर्मीको त्यति नै सङ्ख्या हुन्छ नेपाली सेनाको। त्यसको काम के हो? सिंहदरबार जोगाउने होइन, त्यसको सुरक्षा गर्ने होइन, होइन।
किन नजगाएको त?
त्यो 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 त्यसमा छिर्दाखेरि ती सुरक्षाकर्मीहरूले हतियार छोडेर आत्मसमर्पण गर्नुपर्ने अवस्था थियो त
किन गराएको त?
हो। यहीँनिर त्रुटि छ, यहीँनिर हामी कहाँ हाम्रा विङ्सहरू कहाँ भइरहेको छ।
सरकार तपाईँहरूको थियो, किन आत्मसमर्पण गर्न लागेको त पुलिसलाई?
सरकार थियो, मान्छौँ हामी, सरकार थियो। सरकारमा हुँदाखेरि पनि हाम्रा ती जुन जुन हाम्रा अङ्ग हुन्, अङ्गले कति काम गरे कति गरेन। तपाईँको ब्यारिकेड तोड्नका लागि
किन काम गर्न नसक्ने बनाएको त आफ्ना अङ्गहरूलाई?
अब त्यसको जवाफ मैले के दिउँ भन्दाखेरि कतिपय साथीहरू, कतिपय हाम्रा अङ्गहरू पनि मलाई भन्नुहुन्छ भने बिकेका छन्, प्रष्ट भन्न सक्छु म, बिकेका छन्। नबिक्ने हो भने माथिबाट मैले यहाँको एसपी सरलाई भनेको छु,
नेपालको पुलिसलाई कसले खरिद गरेछ?
यहाँको एसपीलाई भन्दाखेरि तपाईँहरू त्यति पनि जोगाउन सक्नु भएन, आफ्नो तपाईँको वर्दी जोगाउन सक्नु भएन भन्दाखेरि तपाईँहरू डिबेट नगर्नुहोस्, द्वन्द्व नगर्नुहोस्, कुनै हतियार प्रयोग नगर्नुहोस्, सुरक्षित ठाउँमा जानुहोस् भनेको के हो? राज्य फेलर बनाएको अवस्था होइन।
किन बनाएको त?
अब यो प्रधानमन्त्रीले मात्रै जिम्मेवारी लिने हो कि सबै अङ्गले लिने हो?
किन बनाएको त?
यो अवस्था
जसले नेतृत्व गर्छ उसले जिम्मेवारी लिने हो, प्रमुख जिम्मेवारी उसले लिने हो।
होइन। यस्तो भयो, तपाईँले भन्नुहुन्छ, अरूले नि भन्नुहुन्छ, प्रधानमन्त्री नै भएको बेला यस्तो किन घट्यो भन्ने कुरो तपाईँले भनिराख्नुहुन्छ, क्वेसन गर्ने ठाउँ पनि भयो। तर यो सानो योजनाका साथ भएका घटना होइनन्, नियोजित तरिकाले गरिए एकदम
किन योजना बनाउन दिएको त? किन योजनालाई निस्तेज नबनाएको त त्यत्रो शक्तिशाली सरकार हुँदाखेरि?
होइन। हामी गऱ्यौँ, हामीले गर्दा गर्दै पनि त्यो खालको वातावरण भएन। किन भएन भन्छु भने मैले तपाईँलाई सुरक्षा निकायमा के भनिया, 5-7 हजार मान्छेभन्दा त्यहाँ उपस्थित हुँदैनन्, कुनै तोडफोड हुँदैन, 7 बुँदे सहमति भएको छ। एउटा फुलको के अरे पात पनि यी आन्दोलनकारी भन्नुहोस्, अभियानकारी भन्नुहोस्, यिनले केही गर्दैनन्, ब्यारिकेड तोड्ने कुरै भएन, एकदम ठिक छ हजुर भनेर सूचना दिएको कुरो पनि हजुरहरूले बाहिर ल्याइदिनु पऱ्यो नि त। हाम्रा विङ्सहरू, सरकार भनेको त यहाँको एसपी पनि होला नि, होइन?
हो हो हो
यहाँको एसपी होला, सशस्त्रको होला, होइन, जनपदको होला, नेपाल आर्मीको होला, अनुसन्धानको होला, अरू पनि होलान् विङ्सहरू, ती सबै मिलेर राज्य बन्ने हो नि त।
हो।
यो असन्तुष्टि थियो, त्यही तरिकाले आन्दोलन भयो। 23 गतेको कुरो तपाईँले त्यही भन्दै हुनुहुन्छ। 23 गते 24 गते कतिखेर राजीनामा दिनुभयो प्रधानमन्त्रीले? त्यसपछिको घटना के भयो, कहाँ कहाँ जलाइयो, कति मान्छे जले, भाटभटेनीमा चोर्न गएका मान्छे कति जले, अमृत गुरुङ जस्ता कास्कीकै मान्छेलाई घाँटी रेटी रेटी प्रहरीलाई कसरी मारियो, यो घटना किन आउँदैनन् बाहिर भने
त्यसो भए ल तपाईँले ल्याइहाल्नुभयो नि, 23 गते 24 गते प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुभन्दा अगाडिको जिम्मा लिनुहुन्छ, सबै जिम्मा?
होइन। नैतिक रूपमा हामी सरकारमा भएका बेलामा हाम्रा विङ्सहरू फेल हुनु भनेको नैतिक रूपमा हामी जिम्मेवारी हो नै। तर हजुरले सुन्नुभएको छ, सारा जनताले सुनेका छन्, बालवाला आइजिपी, निवर्तमान पूर्व एआइजी डिआइजीदेखि लिएर उहाँहरूले के भन्नुभएको छ, कमानमा खटिया बेला कसले गोली हान्छ, कसरी आदेश हुन्छ, कुन तरिकाले हुन्छ, यसमा गृहमन्त्री र के अरे प्रधानमन्त्रीलाई दोष दिनु बेकार छ भनेर भनेको उहाँहरूलाई किनेर हो त्यो भनेको। हाम्रो पार्टीले किन्यो त्यहाँ, केपी ओलीले किन्यो र उहाँले भन्नुभयो,
खै तपाईँले अहिले भर्खरै बिकेका छन् भन्नुभएको थियो, किन्नुभयो कि? अहिले भर्खरै तपाईँले राज्यका संरचनाहरू पुलिसहरू बिकेका छन् भनेर भन्नुभयो नि तपाईँले।
भन्नु पऱ्यो नि। हाम्रो होइन, हाम्रो पार्टीको भयङ्कर विरोध, हाम्रो पार्टीको भयङ्कर विरोध, हाम्रो भयङ्कर विरोध गर्ने जो रिटायर भएका सुरक्षाकर्मीका तपाईँको एकदम सिनियर अफिसरहरूले भनिराखेका छन् त, अनि उहाँहरूलाई किनेर भनेको होला त यो कुरो।
अब किनबेचको कुरालाई त तपाईँलाई थाहा रहेछ, किनिदिनु भयो होला तपाईँले। खैर, अब तपाईँ कास्की 1बाट चुनावमा होमिनु भएको छ, तपाईँसँग फेरि अहिले तपाईँको एजेन्डा के छ, तपाईँलाई भोट किन हाल्ने भनेर सोध्नुपर्ने हो मैले खासमा। यी प्रश्न सोध्नुभन्दा अगाडि फेरि त्यो 23 र 24 गते अस्तिको कुरालाई त बिर्सेर हुँदै हुँदैन।
तिर गयो त यता
तपाईँसँग अन्तर्वार्ता गर्ने भनेर मैले आज तयारी गर्दाखेरि चाहिँ अहिले तपाईँको वडाको एउटा पुल भाइरल छ सामाजिक सञ्जालमा। त्यो वडा नम्बर 13 र 28 जोड्ने विजयपुरको पुल, तपाईँको घर जाने पुल अहिले सामाजिक सञ्जालमा भाइरल छ।
हो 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 छ
त्यो पुलको यतापट्टि बाटो देखिन्छ, अर्कोपट्टि बाटो छैन। पुल अलपत्र बनेको धेरै भएको छैन, 10 वर्ष मात्रै भएको छ। यो अब्जस तपाईँमाथि आइरहेको छ अहिले चुनावको बेलामा।
एकदम एकदम।
अब अरू कुरा छोडिदिनुहोस्, अन्त विकास के के गर्नुहुन्छ तपाईँले, के के बनाउनुहुन्छ भन्ने कुरा छोडिदिनुहोस्, तपाईँको घर जाने पुल कहिले बनाउनुहुन्छ?
त्यो पुल हो तपाईँले भने चाहिँ 8-10 वर्षै भयो बन्न पर्ने। बिचमा के भयो, त्यो ठेकदार जसलाई परेको थियो, म नामै लिन्छु, गणेश लामा, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, उहाँलाई डन पनि भन्छन्, उहाँले अलपत्र पार्नुभयो, काम गरिदिनु भएन, त्यो पैसा लर अन्त लगानी गर्ने प्रचलन त यही थियो, उहाँले गर्नु भएन। म 74 सालमा जिल्ला समन्वयको प्रमुख भइसकेपछि 75 साल, 75 सुन्नुहोस्, यो पढ्नु न, म यहाँ ठेकदार म यही जोड्दैछु।
ए, पुल बन्यो भने चाहिँ हामीले बनाएको पुल, पुल बनेन भने चाहिँ ठेकेदारले गरेन, पाइन्छ यसरी? पाइँदैन।
75 सालमा म जिल्ला समन्वयको प्रमुख हुँदाखेरि उहाँसँग कोअर्डिनेसन भयो मेरो, गणेश लामासँग। मसँग राम्रै सम्पर्क भएको हुनाले त्यहाँको स्थानीय जो त्योबाट सेवा पुग्छ त्यहाँका जनताहरू त्यो पुलमै आउनुभयो। म अनुगमनका लागि गएको थिएँ, काम चाहिँ भएन भनेपछि मैले लाउड स्पिकर लाएर, मोबाइल मैले लाउड लाएर उहाँलाई भन्दाखेरि उहाँले, म अहिले त्यो शब्दै भन्न सक्दिनँ, त्यो खालको उहाँले त्यो गर्नुभयो। मैले हत्तरपत्त त्यो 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 मेरो मोबाइलको लाउड चाहिँ मैले साइलेन्ट गरेँ। अनि त्यो भएपछि अपिलजी त्यो त्यो एकदम उहाँको शब्द अपशब्द प्रयोग गर्नुभयो।
ए, भनेपछि तपाईँलाई गणेश लामाले अपशब्द यहाँ भन्न सकिँदैन।
अनि त्यसपछि म साथीहरूसँग सल्लाह गरेर काठमाडौँ गएँ, मन्त्रालयमा गएँ, भौतिक पूर्वाधारमा गएँ, सचिवलाई भेटेँ। सचिवलाई भेटेर मैले के भनेँ भने गणेश लामाले गर्नुहुने भएन, यो तोड्न पर्यो, जनताले दुःख पाए, यस्तो नि हुन्छ राज्यको यो काम गराई भनेर भन्दाखेरि यो तोड्न सकिन्न हजुर भनेर उहाँले जवाफ दिनुभयो। त्यसपछि 3 दिनसम्म त्यहाँ लबिङ गरियो, बसियो। अनि म त्यो तत्कालीन सडक विभागको महानिर्देशक मलाई लाग्छ अर्जुन कार्की, अर्जुन यस त्यहाँ गइसकेपछि उहाँले हिम्मतका साथ म तोडिदिन्छु, यो ठेक्का तोडिदिन्छु, अब फेरि यसलाई प्रक्रिया गरेर फेरि पैसा हालेर अनि यो काम गर्ने भनेपछि अर्को ठेकदारलाई त्यो पर्यो।
छोटो गरौँ है, छोटो गरौँ। ओके, ठेक्का तोडियो,
काम त्यति स्ल्याब सबै हालेर ठिक बनाउनु भएको छ। यता पुलको यता 13को भागसम्मको पिच भएको अवस्था छ, पारिपट्टिको त्यो 100 मिटर पनि छैन, त्यहाँभन्दा उताको नि पिच भएको छ। बिचको भाग जुन छ अब काम हुँदैछ, उहाँले गर्दै हुनुहुन्छ। त्यहाँ थोरै के भयो भने त्यो पुलमा कमसल खालको सामग्री प्रयोग गरियो भनेर फेरि अब अख्तियारमा पनि पर्यो। त्यो परिसकेपछि त्यसको फेरि यताउता छानबिन गर्दाखेरि अब सबै ठिक भएको छ, अब उहाँले काम गर्नुहुन्छ। अहिलेको ठेकदार इमान्दार पर्नुभएको छ, अहिलेको बर्खाभरिमा उहाँले सम्पन्न गर्छु भन्नुभएकै छ।
तर एउटा पुल बन्नको लागि 10 वर्ष लाग्यो।
यो दुर्भाग्य हो।
अब थोरै तपाईँले आफ्नो मार्केटिङ गर्नुहोस्, यो छोटोमा आफ्नो मार्केटिङ गर्नुहोस्, भोट माग्नुहोस्, कसरी माग्नुहुन्छ?
म कास्की 1 नम्बर क्षेत्रका आदरणीय मतदातासँग परिचितै अनुहार हो। मेरो अनुहार देखाइराख्न पर्ने, चिनाइराख्न पर्ने छैन। फरक पार्टीका साथीहरूले पनि मलाई माया गरिरहेका छन्। मात्र के हो भने विकासका योजना हुन त नीति निर्माण गर्न जाने हो हामी सांसद भनेको, तर हाम्रो ट्रेन्ड के छ, बाटो बनाउने कि नबन्ने, खानेपानी बन्ने कि नबन्ने, सिँचाइ बन्ने कि नबन्ने, विद्यालय बनाउने कि नबन्ने, योसँग सम्बन्धित छ। योबाट हामी अहिले भर्खर बाहिर जान पनि सक्दैनौँ, हाम्रो अभ्यास त्यही छ।
ठिक छ, ठिक छ।
त्यो कुरामा कहाँको आवश्यकता के हो भन्ने कुरो, पोसी पर्कोमा लाने बाटो, सिक्लेसमा लाने बाटोदेखि लिएर होइन याम्जाकोटमा पुर्याउने बाटोदेखि लिएर यहाँका सबै पुरा गर्ने बाटोघाटोदेखि लिएर अरू भौतिक पूर्वाधारको बारेमा मलाई जानकारी छ।
कहाँ स्वास्थ्य चौकीको अवस्था के छ, विद्यालयको अवस्था के छ, खानेपानीको अवस्था के छ, सिँचाइको अवस्था के छ, त्यो सबै नलेज मैले लिएको छु। किनकि मेरो कर्मथलै त्यही हो। म 365 दिनै त्यहाँ भनौँ न घुमेको मान्छे, तिनै पाखा पखेराबाट हुर्किएको, जनताको काखबाट हुर्किएको मान्छे एउटा। अर्को कुरो नवपुस्ताको कुरा गरिराख्नु भएको छ। नवपुस्ताको प्रतिनिधित्वको हिसाबले पनि म त 23 वर्षको उमेरमा गाविसको उपाध्यक्ष भएँ, अहिले पनि 50को उमेरको म छु। मैले के गर्छु, नवपुस्ताको भावनालाई प्रतिनिधित्व गर्न सक्छु मैले। अर्को मेच्योर्ड एउटा मतदाता हुनुहुन्छ, उहाँहरूको भावनालाई पनि म बिचको ब्रिजको रूपमा मैले काम गर्न सक्छु एउटा कुरो। अर्को कुरो म प्रष्ट रूपमा भनिरहेको छु, संसदमा जानका लागि हाजिर गर्नका मात्रै त्यहाँ जाने होइन, त्यहाँ केही न केही जनताका आवाजहरूलाई लिपिबद्ध गरेर कानुनमा ढालेर हामीले यो गर्नुपर्छ भन्ने कुरामा म सुशासनको पाटोलाई, भ्रष्टाचार न्यूनीकरणका कुराहरूलाई, नबनेका ऐनहरूले जुन हामीलाई डेलिभरीलाई एकदम राम्रो तरिकाले अगाडि बढाउन सक्छ, ती कुरामा जोरदार रूपमा म संसदमा आवाज उठाउनेछु, जनताका भावनाहरू म त्यहाँ लानेछु। त्यसो भएको हुनाले जनताले अहिले मलाई पार्टीको ठाउँ एउटा छँदैछ, एमालेकोले त माया गर्नुहुन्छ, अरू पार्टीका साथीहरूले पनि यो मान्छेले गर्न सक्छ है, यो सुख दुःखको साथी हो है, मलाई त्यही तरिकाले बुझेर अमूल्य मत मलाई दिनुहुन्छ। 21 गते त्यो 22 गते त्यो प्रश्न देखिन्छ। म यो कुरामा ढुक्क छु।
हस्, यहाँलाई जितको शुभकामना। यो समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई। नमस्कार।
धन्यवाद छ अबिलजी।
एमालेपछि अब पालो कङ्ग्रेसबाट चुनाव लडिरहेका तिलक राणाभाटको। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको बेलामा गगन थापाहरूले आफ्नो कार्यालय नै खडा गरेर त्यसको रणनीति बनाएका थिए। त्यसको तयारीको लागि एउटा घर नै लिएका थिए। त्यो घर तिनै तिलक राणाभाटको थियो काठमाडौँमा। त्यही घर दिएको कारणले गर्दाखेरि उनले टिकट पाएको भन्ने आरोप पनि उनलाई छ। यसो त उनी मेन पावर व्यापारी समेत हुन्, मेन पावर व्यवसायी समेत हुन्, विदेश मान्छे पठाउने काम गर्छन्। अब यी निर्वाचित भए भने यिनले विदेश छिटो छिटो पठाउने नीति बनाउँछन् कि देशमै रोजगारी सिर्जना गर्ने नीति बनाउँछन्? यी लगायतका यावत प्रश्नहरू हामीले गरेका छौँ। यो हेर्नुहोस्। त्यसपछि हामी रास्वपा र नेकपाका उम्मेदवारहरूसँग साक्षात्कार गराउँदैछौँ। यहाँबाट जाउँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, जय नेपाल।
तपाईँको बारेमा मैले सुने,
हजुर,
तपाईँसँग बहुत पैसा छ भन्ने सुने मैले। अब पैसा भएको उम्मेदवारसँग अन्य पार्टीका उम्मेदवारहरू, पैसा नभएका उम्मेदवारहरू चाहिँ डराउँछन् फेरि चुनाव लड्न। कति पैसा छ तपाईँसँग?
पैसा छैन कहाँ, त्यस्तो मेरो चाहिँ पैसा छ भन्ने चाहिँ कसैले चाहिँ भन्यो भने मैले खालि चाहिँ मेरो जीवनमा आफूलाई सामान्य रूपमा चाहिँ चल्ने चाहिँ आफूले कमाएको। मैले त्यो त ठुल्ठुलो चाहिँ बिजनेस भनौँ न, त्यो चाहिँ जे बाहिर मिडियामा आएको छ त्यो अनुसार चाहिँ पैसा कमाएको मान्छे होइन म।
मलाई मिडियामा आएको त थाहा भएन, तर मैले केसम्म सुने भने तिनीसँग खुब पैसा छ, तिनले पैसा बाँड्न सक्छन् चुनावमा भन्नेसम्म सुने।
हजुर, त्यो त बिल्कुल गलत हो नि। त्यो चाहिँ पैसा बाँड्ने अर्को काम गर्ने भनेको चाहिँ यो एकदम गलत सुन्नुभयो अबिलले।
तपाईँको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ अस्ति कङ्ग्रेसको विशेष महाधिवेशनको रणनीति बनाउने गरेर तयारी हुँदाखेरि चाहिँ काठमाडौँमा तपाईँको 8 तले एउटा घर रहेछ। त्यो घरको 8औं तलातिर गगन थापा लगायतको टिमलाई रणनीति बनाउनको लागि तपाईँले कार्यालय सञ्चालनको लागि त्यो घर दिनुभएको रहेछ। त्यो घरको घरबेटी पर्नु भएछ।
हजुर,
ठिक हो? ठिक भन्दैछु?
एकदम ठिक हो।
तपाईँ घरबेटी पर्नु भएछ, त्यही कारणले तपाईँले टिकट पाउनुभएछ ट्रक्क कास्की क्षेत्र नम्बर 1 को। नत्र तपाईँ टिकट पाउने मान्छे होइन रे।
होइन, यसमा चाहिँ गलत भयो। मैले चाहिँ प्रश्न चाहिँ तपाईँलाई भन्दाखेरि म 70 सालको समानुपातिक उम्मेदवार, त्यसमा सानो कारणले चाहिँ म सांसदबाट वञ्चित भएको। म 74 सालको चाहिँ नि क प्रदेशको चाहिँ नि एक दिन अगाडिसम्म निर्णय भयो र निर्णय कसरी बदलियो भने र त्यहाँ सबै आन्तरिक चाहिँ मिलाउँदाखेरि दलितलाई पनि काहीँ न काहीँ चाहिँ उठाउनु पर्ने अवस्था आयो र हाम्रो नेता चाहिँ जीवन परियार हुनुहुन्थ्यो। अब अरू चाहिँ मान्नु भएन, हाम्रो जीवनजी चाहिँ लड्छु भन्ने भएपछि मैले छोडेँ भनौँ न, मैले चाहिँ छोडेँ। अनि अहिले 79मा पनि म प्रबल टिकट मेरो चाहिँ 2-3 बजे रातिसम्म म चाहिँ नि टिकट लड्ने तयारीमा। अहिले
ठिक छ, पहिला नपाउनु भएको अहिले पाउनु भएको चाहिँ त्यहाँ तपाईँले गगन थापालाई डेरा दिएर हो।
त्यो होइन, मैले त त्यो एक वर्षै जस्तो भएको थियो होइन। अहिले चाहिँ नि तपाईँको साँच्चै भन्नुहुन्छ भने 23-24 गतेको जुन आन्दोलन हाम्रो पार्टीभित्र पनि परिवर्तनका कुराहरू आए र त्यो जेनजीले ल्याएको आन्दोलनमा चाहिँ हाम्रो पार्टी पनि त्यसलाई चाहिँ एक्सेप्ट गरेर गगन कुमार थापाले जसले त्यो ठिक हो र अहिले जुन के भन्छ व्यथितिहरू आए र यो तिनवटा खासमा होइन, त्यसको कारणबाट चाहिँ नि हाम्रो विशेष महाधिवेशन भएको हो।
ठिक छ, त्यसमा त प्रवेश गरौँला। तपाईँ व्यक्तिको बारेमा मात्रै प्रश्न गरिरहेको छु, अहिले पार्टी र राजनीतिमा त प्रवेश गरेकै छैन। अब व्यक्तिको बारेमा प्रश्न गर्दाखेरि अर्को प्रश्न के हो भन्दाखेरि चाहिँ तपाईँ मेन पावर व्यवसायी पनि हुनुहुँदो रहेछ।
एकदम
मेन पावर व्यापारीले के काम गर्छ भन्दाखेरि चाहिँ युवाहरूलाई विदेश पठाउने काम गर्छ।
ठीक हो।
तपाईँले धेरै मान्छे बाहिर पठाउनु भयो।
मेरो
अब तपाईँको पार्टी नेपाली कङ्ग्रेसको एजेन्डा चाहिँ देशमै रोजगारी सृजना गर्ने, युवाहरूलाई विदेश जान नदिने भन्ने किसिमको एजेन्डा पनि छ होला, कङ्ग्रेसको एजेन्डा त्यो पनि छ होला।
छ छ छ सबैको मेरो हाम्रो त कङ्ग्रेसको हुने।
अब तपाईँ मेन पावर व्यापारी मान्छे विदेश जान छोडेर यही रोजगारी सृजना भयो भने त तपाईँको मेन पावर व्यवसाय चौपट हुन्छ। तपाईँले जित्नुभयो
हजुर
भने युवाहरूलाई यही रोजगारी दिने नीति बनाउनुहुन्छ कि छिटो छिटो विदेश पठाउने नीति बनाउनुहुन्छ?
हजुर, यहीँ बस्ने नीति बनाउँछु। अब होइन, म मेरो व्यापार त म तपाईँको 10-12 वर्ष भइसक्यो, मेरो गार्मेन्ट छ है, होइन मेन पावर छ, तर मैले चाहिँ बन्द गरेको छैन।
तपाईँको व्यापार चौपट हुन्छ त्यसरी। मेन पावर छैन तपाईँको?
तर मैले चाहिँ नि अब भनौँ न के भन्छ सहुलियत र सुविधा र चोइसको बाध्यता चाहिँ नि चाहिँ होइन विदेश पठाउने भनेको। तपाईँको मैले अरू चाहिँ काम पनि गर्छु,
होइन, तपाईँले बाध्य बनाएर विदेश पठाउनुहुन्छ यो मैले भन्न खोजे होइन, तर तपाईँकै काङ्ग्रेसको नीति अनुसार देशमै रोजगारी सिर्जना हुने अवस्था आयो भने त तपाईँको म्यान पावरको बिजनेस चौपट हुने भयो।
मेरो चौपट हुन त्यो सुन्नुहोस्, अहिले चाहिँ नि त एउटा भाष्य के निर्माण भयो भने विदेशमा मान्छे मात्रै भने हामीले अहिले चाहिँ नि आउटसोर्स गर्छ नि त विदेश के भन्छ, मैले मेरो के अरे मेन पावर व्यवसाय भित्रै आउटसोर्स गर्छु मैले। जस्तै तपाईँको चाहिँ मैले विदेशै किन पठाउनु पर्ने, मैले चाहिँ यहाँ योग्य मान्छेहरूलाई आउटसोर्स गरेर तपाईँको ब्याङ्कको कुरा गर्नुहोस्, तपाईँको चाहिँ नि अरू क्लिनरको कुरा गर्नु, धेरै छ नि त, धेरै चाहिँ विदेश पठाउनु पर्दैन, यहीँ पनि मेरो व्यवसाय चाहियो मलाई चाहिँ चाहियो भने यहीँ गर्न सक्छु। अर्को कुरा के छ भने हामीले चाहिँ विदेश गएका मान्छेको तपाईँको चाहिँ के छ भने सिप स्रोत र चाहिँ उनीहरूको अनुभव हामीले चाहिँ यहाँ प्रयोग गर्नुपर्छ। नेपाली काङ्ग्रेसले सधैँ चाहिँ रेमिटेन्सबाट देश चलाउनुपर्छ भन्ने होइन। म त भोलि पनि बन्द गर्न सक्छु, भोलि पनि बन्द, कुनै समस्या छैन र कुनै पनि समस्या छैन।
ए, तपाईँलाई समस्या छैन? ल ओके। अब ती तपाईँले विदेश पठाएका मान्छे अथवा तपाईँ जस्तै मेन पावरले विदेश पठाएका मान्छेहरू, ती युवाहरू जो अहिले खाडीमा छन् लगायत विभिन्न देशहरूमा छन्, तिनीहरूले चाहिँ घरमा फोन गरेर अहिले चाहिँ रासोपाले विदेशमा भएका मान्छेहरूलाई घरमा फोन गरेर बाबुआमालाई चाहिँ घन्टीमा भोट हाल्न लगाउने किसिमको लहर चलाएको छ।
हजुर छ सुन होइन, लहर उहाँले चलाउनु भयो होला, तर त्यहाँ बस्ने चाहिँ साथीहरूले अथवा त्यहाँ बस्ने हाम्रो भाइ बहिनीहरूले त्यो के बुझ्नु पर्यो भने उहाँहरू चाहिँ नि वैदेशिक रोजगारको व्यवसायबाट प्रपर रूपमा गएका मान्छेहरूको त्यस्तो ठुलो समस्या छैन।
तपाईँलाई थाहा छैन?
हेर्नुहोस्, म प्रष्ट रूपमा भन्यो भने तपाईँले अहिले चाहिँ सुन्नुभयो होला, तपाईँको भिजिटका हामीले भिजिट पठाउने होइन, अरू अथवा चाहिँ इन्डियाबाट जाने अथवा चाहिँ ब्याकडोरबाट चाहिँ गएका चाहिँ जो नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको समस्या होला र उहाँहरूलाई वितृष्णा होला। तर त्यहाँ गएका मान्छेहरू आफ्नो घर पालेका के भन्छ परिवार त पालेका छन् नि त।
ती गएका मान्छेहरू खुसी छन् भन्न खोज्नु भएको?
ओ एकदम। अहिले पनि उहाँहरूले चाहिँ नि हिजो छोरा छोरी, मैले त के भन्छु भने म पनि
देश छोडेर जाँदाखेरि खुसी छन् उनीहरू, परिवार छोडेर जाँदाखेरि खुसी छन् उनीहरू।
है सुन्नुहोस् न, होइन परिवार छोडेर चाहिँ नि जाने भनेको तपाईँको आफूलाई चाहिँ नि बेटर लाइफको लागि जाने हो नि त। उहाँहरूले चाहिँ नि नेपाली काङ्ग्रेस अथवा उहाँहरू चाहिँ के भन्छ अहिले चाहिँ नि यो चारवटै दल भनौँ न, जुन अहिले चाहिँ चारवटा दलकै कुरा गर्नुभयो, चारवटा दल सरकारमा बसेका छन्। चारवटा दलले चाहिँ नि मैले त्यो नदिने वातावरण त उहाँहरूले उहाँको सिप स्रोत पैसा कमाएका छन् नि, त्यो त यहाँ लागू गर्नुपर्छ र उहाँहरूले त्यो कुरा हो भने उहाँहरूले त्यो गलत हो भन्ने लाग्छ। र
तपाईँले हामी थोत्रा पार्टी होइनौँ भन्न भन्नुभयो नि, किन होइन तपाईँ थोत्रो पार्टी?
होइन सुन्नुहोस्,
शेरबहादुर र आर्जुले टिकट बाँडेको हुँदाखेरि चाहिँ थोत्रो पार्टी, गगन थापाले टिकट बाँड्ने बित्तिकै नयाँ पार्टी हुन्छ?
होइन यसो छ नि, तपाईँको हामीले 80 वर्षको हाम्रो इतिहास छ हो। हामी 80 वर्षको इतिहासमा अहिले पनि 23-24 गतेको चाहिँ आन्दोलनले यो के भन्छ शासन के भन्छ सरकार फालेको, शासन व्यवस्था फालेको त होइन नि त। हामी उदार अर्थतन्त्र, चुनावमा अथवा चाहिँ के अरे मल्टिपार्टी सिस्टम, यो त हिजैदेखि चाहिँ बोकेर आएको। अहिले चाहिँ नि IT र एआईको चाहिँ नि जमानामा अब चाहिँ नि अहिले अब हामी स्रोत कसरी चाहिँ हामी स्रोत साधन नभएको देश हो त। अहिले गगन थापाले चाहिँ बाँड्दैमा भन्नुभन्दा पनि गगन थापाले चाहिँ बाँड्दाखेरिका 106 जना चाहिँ नि म जस्ता, म हिजो निरन्तर चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ लागेको छु र राजनीतिलाई म पेसा मान्दिनँ, सेवा मान्छु म।
ठिक छ, कङ्ग्रेस नयाँ कसरी हो त?
जब चाहिँ 23-24 गतिको चाहिँ यो कुशासन र भ्रष्टाचारकै हो नि त, अथवा तिनजना नेताले म्युजिकल चेयर चाहिँ कहिले चाहिँ नि एमालेको पालो, कहिले काङ्ग्रेसको पालो, कहिले चाहिँ नि के अरे माओवादीको पालो, अथवा कहिले चाहिँ शेरबहादुरको पालो, कहिले के अरे प्रचण्डको पालो, कहिले केपीको पालो।
त्यहाँ शेरबहादुरको मात्रै पालो होइन नि, त्यहाँ गगन थापाहरूको पनि पालो हो, त्यहाँ प्रदीप पौडेलहरूको पनि पालो हो।
होइन
किनभने त्यही अस्ति भर्खरैको सरकारमा त कङ्ग्रेस सहभागी छ,
होइन, हामी सहभागी छौँ, त्यस अनि गृहमन्त्री छ, सुन्नुहोस् त्यो हो, तर त्यहाँ चाहिँ नि पार्टीभित्र विद्रोह थियो र त्यो काम चाहिँ जुन गलत थियो, यो फेसबुक र यो सञ्चार माध्यममा आयो त्यतिखेर पनि प्रदीप र गगन अथवा विश्वले चाहिँ त्यहाँबाट चाहिँ गलत हो अथवा चाहिँ स्वतन्त्र चाहिँ यो मान्छेको चाहिँ बोल्न पाउने स्वतन्त्र, लेख्न पाउने स्वतन्त्रता हाम्रो त एउटा मोटो हो नि त नेपाली काङ्ग्रेसको, त्यसमा गलत थियो भनेर चाहिँ विरोध थियो।
कङ्ग्रेसकै गृहमन्त्री थिए।
विरोध हुँदाहुँदै पनि पार्टीमा अलिकति जे विरोध गर्दाखेरि पनि अब सङ्ख्या थिएन, बहुमत थिएन र चाहिँ त्यो मूर्त रूप लिने अवस्था थिएन। र अहिले चाहिँ नि अब हामी भनौँ न विशेष महाधिवेशनबाट तपाईँको चाहिँ नि जेनजीका उठाएका माग र अनि काङ्ग्रेसभित्र चाहिँ नि पार्टी कसरी चाहिँ निर्माण गर्ने त, अथवा 30 वर्ष मानिका चाहिँ भनौँ न युवा अवस्थालाई
काङ्ग्रेस कसरी निर्माण गर्ने भन्ने कुरा त तपाईँहरूको कुरा भयो, त्यसले देशलाई के हुन्छ भन्ने चाहिँ हाम्रो प्रश्न हो।
ठिक छ।
शेरबहादुरको ठाउँमा गगन थापा आएर के के हुने हो, पार्टीभित्र के के हुने हो तपाईँहरू जान्नुहोस्, देशलाई चाहिँ के हुन्छ त?
हजुर,
गगन थापा अलरेडी एउटा शक्तिशाली पार्टीको महामन्त्री थिए।
जस्तो उहाँ महामन्त्री पनि हुनुहुन्थ्यो। महामन्त्रीले पटक पटक तपाईँहरूले चाहिँ हेर्नुभयो भने अहिले पनि त तपाईँहरूसँग क्लिप छ नि त, सदनमा भ्रष्टाचारका विरुद्ध त ऊ आफ्नो आवाज त राखेकै हो नि उहाँले। तपाईँको चाहिँ नि 9 महिना बस्यो चाहिँ स्वास्थ्य मन्त्री भएर जनताका चाहिँ हितको बिमा त ल्याएकै हो नि, जनताकै हितमा ल्याएको हो। बेथितिका विरुद्ध चाहिँ नि पार्टीभित्र हाम्रो लडाइँ थियो, अब त्यहाँ मूर्त रूप लिन सकेको थिएन। अहिलेको चाहिँ अवस्थामा मूर्त रूप लियो र पार्टीभित्र चाहिँ जुन अहिले तपाईँले चाहिँ देशले के पाउँछ भन्यो भने अहिले चाहिँ 10 बुँदे चाहिँ नि हामीले तपाईँले हेर्न सक्नुहुन्छ नि त, कसरी देश बनाउने, के के गर्छौँ र नैतिक मान कहाँ हुन्छौँ भनेर।
कसरी देश बनाउने भन्ने कुरा जसका पर्दा पनि हुन्छ, जसका पर्दा पनि वाह वाह छन्। कसरी देश बनाउने भन्ने कुरा, कसरी देश बनाउने भन्ने कुराको समस्या होइन क्या, कार्यान्वयनको समस्या हो।
होइन, हजुर,
त्यो देखाएर भोट मागेर गएपछि नेताहरूले के गर्छन् त्यो समस्या हो। त्यो चाहिँ कसरी सुध्रिन्छ कङ्ग्रेसमा?
कङ्ग्रेसमा कम्प्लिटली सुध्रिन्छ। हेर्नुहोस् कसरी सुध्रिन्छ भन्नुहुन्छ भने प्रदीप पनि के भन्छ त्यही तपाईँले भनेकै सरकारमा बस्यो, के भन्छ गगनजी पनि बस्नुभयो नि त। अब अरूले के गरे थाहा छैन, तर व्यक्तिले चाहिँ आफ्नो मन्त्रालयमा त त्यसो करप्ट गर्यो अथवा बदमासी गर्यो, व्यथिति गर्यो भन्ने त पाउनुहुन्न नि त। आफूलाई त मणिक सो the day भन्ने त प्रश्न छ नि त। अब सत्तामा जाँदाखेरि जब लिडरहरू अहिले चाहिँ एउटा सभापति हुनुहुन्छ, एउटा चाहिँ महामन्त्री हुनुहुन्छ होइन। हिजो आफूले चाहिँ नि महामन्त्री हुँदा काहीँ पनि व्यथितिमा अथवा त्यहाँ आवाज उठाएकै हो, अनि आफूले बस्दा कुनै त्यस्तो बदमासी गरेको होइन भनेपछि त अब लिडरमा हुँदाखेरि त त्यही ट्र्याकमा लाने हो र यहाँ देशको स्रोत र साधन प्रपर रूपमा चाहिँ युज गर्ने हो भन्ने त प्रश्न धारणा
कास्की एकमा तपाईँको मुख्य प्रतिस्पर्धा कोसँग हुँदैछ
होइन। मैले चाहिँ मुख्य प्रतिस्पर्धा यो र ऊ भनेर भन्न चाहिँ मलाई चाहिएन। अहिले यस्तो छ होइन, मैले चाहिँ नि मुख्य
भन्नुहोस् न? तपाईँको मुख्य प्रतिस्पर्धी को हो? एमाले हो, रासपा हो, नेकपा हो अथवा अन्य कुनै हो, के हो?
होइन, मैले चाहिँ नि मुख्य प्रतिस्पर्धी भन्दा पनि अब चाहिँ नि हामी प्रतिस्पर्धाभन्दा अगाडि छौँ, जित्ने हाम्रा आधारहरू छन् र प्रतिस्पर्धी चाहिँ ठ्याक्कै यो र ऊ भन्ने मैले चाहिँ त्यस्तो देखेको छैन। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 मा एकदम अगाडि छ र जित्ने चाहिँ कुनै बाधा व्यवधान हुन्न र चाहिँ म जित्छु भन्ने चाहिँ मलाई कन्फिडेन्स।
हस्, अन्तिममा आफ्नो मार्केटिङ गर्नुहोस्, भोट माग्नुहोस्। कास्की क्षेत्र नम्बर 1 का मतदातालाई के भनेर भोट माग्नुहोस्, यो तपाईँलाई फ्री टाइम दिएको।
सबैलाई चाहिँ मेरो नमस्कार, जय नेपाल।
कास्की क्षेत्र नम्बर 1 को सबै मतदातालाई मेरो अनुरोध के छ भन्नुहुन्छ भने अबका दिनमा हामी चाहिँ नि 10 बुँदे सचिएर पार्टीलाई बदल्यौँ, देश पनि बदल्छौँ भनेर खाकासहित 10 बुँदे प्रतिज्ञापत्र ल्याएका छौँ, त्यो पनि अध्ययन गर्नुहोला। अब अर्को कुरा चाहिँ यो कास्की क्षेत्र नम्बर 1 हामी स्रोत र साधनले चाहिँ भरिपूर्ण भएको देश के अरे यो क्षेत्र हो। माथि हेऱ्यो भने हिमाल छ, तल हाम्रो चाहिँ जङ्गल जडीबुटी छ, राम्रो जडीबुटी मैले चाहिँ नाम पनि लिने गरेको छु। निर्मोसी अन्त नपाइने यहाँ हामी कहाँ छ, तपाईँको चाहिँ नि पाँचौँले छ, वन लसुन छन्, अब सातताल छ होइन, अनि फाँड छ तपाईँको चाहिँ यो मादी नदीको अहिले नियरली 200 मेगावाटको चाहिँ छ र त्यो हाम्रो लागि प्रशस्त आय आर्जनको ठाउँ छ।
ठिक छ, भएका कुरा छन् अनि छ।
त्यसलाई अब कृषि पनि छ, मैले त अर्को पनि भन्ने गरेको छु कि अब हामीले चाहिँ नि एक गाउँ एक उत्पादन होइन। अब कृषिलाई हिजो चाहिँ हामीले कृषक भनौँ न कागजमा कृषक बनाइयो, श्रमिक
मैले यो प्रतिप्रश्न नगरौँ भनेर तपाईँलाई फ्री टाइम दिएको हो। अब यो एक गाउँ एक उत्पादन भनेर सुनेको म सानसानो हुँदादेखि हो।
अब गर्ने हो नि,
अब तपाईँहरूसँग सोद्धाखेरि अहिलेसम्म किन नगरेको, यही आउँछ कि बारम्बार प्रश्न तपाईँहरूलाई आउने भनेको के हो भने अहिलेसम्म किन नगरेको?
यसो भयो क्या तपाईँ।
तपाईँले एक गाउँ एक उत्पादन भनेर अनि तपाईँले भनिदिएर हुन्छ? कसले कसले उत्पादन गर्न थाल्छ?
हामीले अब उत्पादन चाहिँ नि
तपाईँलाई एक नम्बरमा जाँदाखेरि बाँदरले लखेटे कि लखेटेनन्?
हो एक मैले हो त्यसो पनि आउनु लागेको थिएँ। मैले के भन्छु भने अब यो बाँदरले चाहिँ नि घरका भात पनि चाहिँ उठाएर लयो अरे।
मान्छे पिट्न थाले बाँदरले।
हो हामीलाई सुन्नु
अब रियालिटी यस्तो छ, बाँदरले मान्छे पिट्न थाले, गाउँ छोडेर भाग्नुपर्ने अवस्था भयो मान्छेको।
हो
तपाईँ यहाँ बसेर एक गाउँ एक उत्पादन भनिदिनु भएको छ, सकियो।
होइन त्यो सकिएको छैन। त्यो बाँदरको व्यवस्था सुन्नुहोस्, कानुन छ नि त हाम्रो त।
उदाहरण मात्रै लिएको मैले त एउटा।
सुन्नु, मैले पनि त्यो भन्नै लागेको थिएँ, म गएँ धेरै ठाउँमा चाहिँ राम्रो खेती योग्य तरकारी भएर लुचेर फालिदिएर सबै सत्यनाश गरेर पहिला त मान्छे बाँच्नु पऱ्यो नि त। बाँच्नको लागि अहिले हाम्रो कानुन त्यही थियो, कानुन बनाउनु छ, बाँदर कसरी नियन्त्रण गर्ने, वन्यजन्तु कसरी नियन्त्रण गर्ने, वनलाई कसरी व्यवस्थित गर्ने कानुन बनाउनु छ। र त्यो एक नम्बर क्षेत्रको त छँदैछ, देशव्यापी पनि कानुनले चाहिँ नि व्यवस्थित गर्नु छ क्या नि। त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि एक गाउँ अथवा चाहिँ नि यो स्रोत र साधनका एक नम्बर क्षेत्रमा स्रोत साधन छ नि त, तर त्यो त्यहीँ जन्मेका मान्छेको पहिलो हक अधिकार हुन्छ र त्यसलाई बनाउनुपर्छ भनेर कानुन नै बनाएर ल्याउनुपर्छ। र त्यो कानुन बनाउनुको लागि पनि अहिले नेपाली काङ्ग्रेसले जित्नुपर्छ र मैले जित्नुपर्छ, मलाई भोट दिनुहोस्। र म दुइटै, एउटा व्यावसायिक रूपमा पनि, एउटा चाहिँ नि तपाईँ कानुनी रूपमा पनि, एउटा चाहिँ नि राजनीतिलाई चाहिँ नि यो चाहिँ पेसा होइन सेवा हो र यो चाहिँ नि यो नेता चाहिँ सेवक हो शासक होइन भन्ने त्यो उदाहरण चाहिँ नि दिनको लागि पनि मैले जित्न आवश्यकता छ। र यहाँहरूले यो एउटा मौका दिनुहोस् र मैले चाहिँ त्यो उदाहरण चाहिँ दिन्छु भन्ने यहाँहरूलाई चाहिँ अनुरोध गरेको छु।
हस्, यहाँलाई विजयको शुभकामना छ। यो समय र संवादको लागि धेरै धन्यवाद यहाँलाई।
हजुर, यहाँलाई पनि।
Thank you. अब पालो नेकपाका उम्मेदवार राजकाजी गुरुङ करणको। 10 वर्षमा देश सिङ्गापुर बनाउँछौँ भनेर भाषण गरेको 20 वर्ष भयो। अब देश सिङ्गापुर बनाएको यतिका वर्ष भइसक्यो, अब फेरि के बनाउँछु भनेर भोट माग्दैछन् राजकाजी गुरुङ करण। यो हेर्नुहोस्, त्यसपछि रासोपाका उम्मेदवारलाई प्रस्तुत गर्नेछौँ। यहाँबाट अगाडि बढौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँहरूले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभयो, देशलाई सिङ्गापुर त बनाइहाल्नुभयो, अब फेरि के बनाउनलाई चुनाव लड्नु परेको तपाईँहरूलाई?
होइन, अब हामीले राजनीतिक अधिकारको हिसाबले सिङ्गापुरभन्दा माथि लयौँ। अब भौतिक संरचना र जनताको जीवनसँग हो, होइन, तपाईँले बुझ्नु भएन।
ए भनेको तपाईँहरूले भनेको सिङ्गापुर चाहिँ यही हो, आजको देश जहाँ छ यही नै यही हो सिङ्गापुर।
मैले भन्नु खोजेको कुरा के छ भने हामीले जुन राजनीतिक अधिकार स्थापित गऱ्यौँ त्यो राजनीतिक अधिकार भनेको जनताको सम्मान हो। सबै दृष्टिकोणबाट महिलाको सम्मान गऱ्यौँ, दलितको सम्मान गऱ्यौँ, किसानको गऱ्यौँ, जनजातिको गऱ्यौँ, सबै प्रदेशहरूका गऱ्यौँ, मधेसका गऱ्यौँ, महाकाली के अरे सरी सेतीका महाकालीको गऱ्यौँ, कर्णालीका गऱ्यौँ। तर अब जनताको संरचनालाई धेरै माथि पुर्यायौँ। तर अब कुरा के छ भने जनताको जीवनमा गर्नुपर्नेछ र त्यो जीवनमा परिवर्तन गर्नको निम्ति चाहिँ हामीले प्रयत्न गर्दैछौँ।
त्यो तपाईँहरूबाट सम्भव छैन, त्यो खास गरी तपाईँहरू जस्ता दलहरूबाट सम्भव छैन र तपाईँहरू जस्ता नेताहरूबाट सम्भव छैन भनेर त्यत्रो विद्रोह भयो। र त्यो विद्रोहले के भन्यो भन्दाखेरि चाहिँ तपाईँको पार्टी कार्यालय जल्ने, तपाईँका विभिन्न दलका राजनीतिक दलका पार्टी कार्यालयहरू जल्ने भनेको त्यसको के सङ्केत हो भनेर भन्दाखेरि चाहिँ अब तपाईँहरूबाट यो काम सम्भव छैन बाँकी भएका काम अब तपाईँहरूबाट हुँदैन भन्ने हो।
दुईटा कुरा छ तपाईँले भनेको कुरामा चाहिँ के छ भने हामी पार्टीहरूलाई चाहिँ एकै ठाउँमा राखेर जसरी व्याख्या र भाष्य सिर्जना गर्न खोजिएको थियो त्यो चाहिँ गलत छ। जुन कुरा जेनजी विद्रोहमा उठाएका आवाजहरू सायद मैले तपाईँले त्यही भन्न खोज्नु भएको थियो जस्तो लाग्छ, त्यो विषयमा हामी गम्भीरतापूर्वक हामीले हाम्रो सरकार हुँदाखेरि भ्रष्टाचारसँग सम्बन्धित सम्पूर्ण फाइलहरू खोलेर जति बेला भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अन्तिम बिन्दुमा गएको थियो हाम्रो सरकार ढलेको कुरा थियो। र कुरा के यो पछिल्लो प्रचण्ड सरकार, प्रचण्ड नेतृत्वको सरकारलाई होइन, तपाईँले मैले भन्नु खोजेको कुरा के छ
कहिलेको सरकार, कुन चाहिँ सरकार, त्यहाँभन्दा अघिल्ला सरकारहरू? तपाईँले अहिले त्यो पछिल्लो प्रचण्डको सरकारको मात्रै उदाहरण दिएर छुट पाउनुहुन्छ र 64 साल पछाडि तपाईँहरूले अहिलेसम्म सत्तामा आलो पालो जसरी बस्नुभयो त्यो सबैको जवाफ दिनुपर्छ।
नै
अहिले त जनताले सबैको जवाफ खोज्छन्।
एउटा कुरा के होइन, एउटा कुरा के छ भने तपाईँले भनेको कुरामा म के सहमत छु भने 64 पछाडिका सबै कुराका सकारात्मक नकारात्मक कुराहरूका जस हामीले अबजस लिनु या दिनुपर्छ, यसमा कुनै दुविधा छैन। तर तपाईँले भन्न खोजेको कुरामा के छ भन्नुहुन्छ भने पछिल्लो जेनजी विद्रोह पछाडि जुन विषयहरू उठे, खास गरिकन सुशासनका कुरा, डेलिभरीका कुरा र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका कुरा या प्रधानमन्त्रीका कुरा जो जसरी उठे त्यो विषयमा सैद्धान्तिक हिसाबले नेपाली कम्युनिस्ट पार्टी आजका मितिमा पनि दायाँ बायाँ छैन। र हामीले प्रत्येक पटक सरकारमा हामी जाँदा सहभागी हुँदा हामीले एउटा एउटा नयाँ कुरा गरेका छौँ। जस्तो 64मा हामीले के गर्यौँ, लोकतान्त्रिक गणतन्त्र मातहतमा सबै रहनुपर्छ, सेनादेखि लिएर सबै रहनुपर्छ र पशुपतिदेखि लिएर सबै ठाउँमा चाहिँ नेपालीहरू पुजारीहरू स्थापित गर्नुपर्छ। हामीले यो कुरालाई गऱ्यौँ र मुलुकलाई उत्तर दक्षिण पूर्व पश्चिम खास गरिकन मध्य पहाडी लोकमार्गको कुरा हामीले सुरुवात गऱ्यौँ। पछिल्लो बिचमा चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने हामीले आर्थिक वृद्धि दरका सबै कामहरू गऱ्यौँ र मूल रूपमा चाहिँ उज्यालो नेपाललाई स्थापित गऱ्यौँ।
भनेपछि माओवादीको 20 वर्ष भनेको यही हो।
होइन, हामीले कुरा के छ भने यो 20 वर्षको बिचमा चाहिँ यति मात्रै होइन, हामीले चाहिँ कुरा के छ भने संविधान जुन निर्माण गऱ्यौँ, संविधानले चाहिँ उपेक्षितहरूको भावनालाई केन्द्रित गऱ्यौँ नि त। तपाईँले आज जुन खालको बजेट तपाईँले लाखको बजेट, 20 लाखको बजेट, 30 लाखको बजेट हामी सङ्घमा मान्न जानु पर्थ्यो।
अब 20 वर्ष पछाडि हामीले संविधान बनायौँ भनेर त्यसकै ब्याज खोजिरहने भने के?
होइन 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 होइन
अब त यहाँ डेलिभरी चाहिएको छ, यहाँ त अब सुशासन चाहिएको छ, आजको भोलि चाहिएको छ।
हो, तपाईँले नै तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने शताब्दीदेखि हेपिएका मान्छेहरूलाई हामीले राजनीतिक रूपमा सम्मान गर्ने ठाउँमा ल्यायौँ।
तपाईँले सैद्धान्तिक हिसाबले संविधानकै कुरा गर्नुभएको हो, तपाईँले संविधानकै कुरा गर्नुभएको हो,
नै सैद्धान्तिक मात्रै होइन, नै सैद्धान्तिक कुरा मात्रै होइन, मैले तपाईँलाई कुरा के भन्छ भने पञ्चायतमा नभएका झन्डै झन् मैले
ठिक छ। तपाईँले मूलभूत रूपमा भनेको त संविधानकै कुरा हो।
नै होइन, मैले भन्न खोजेको कुरा के छ भने तपाईँलाई पछिल्लो कुरा गर्नुहुन्छ भने 7-8 हजार किलोमिटरभन्दा बाहेक पिच नभएको, 18,000 किलोमिटरभन्दा बाहेक बहुदलीय कालमा पिच नभएको बाटोलाई आज झन्डै 1 लाख किलोमिटरभन्दा बढी हामीले गऱ्यौँ। भनेको मतलब भौतिक संरचनाको कोणबाट पनि हामी नयाँ ठाउँमा पुगेका छौँ।
तपाईँ जस्ता नेताको कुरा सुन्दाखेरि त देशमा कायापलट भए जस्तो सुनिन्छ, कायापलट भए जस्तो देखिन्छ।
होइन होइन
अब के गर्नै बाँकी छैन, अब के को लागि चुनाव लड्ने, के को लागि विकास गर्ने कुनै ठाउँै बाँकी छैन जस्तो देखिन्छ।
होइन होइन होइन, त्यसो पनि होइन।
तर जनताको स्तरमा गएर हेर्ने हो भने नेता जति भ्रष्ट भए, चोर भए, डाका भए, फटा भए, देश डुबाए भन्ने बाहेकको वितृष्णा बाहेक अरू केही पनि छैन।
अब यस्तो छ,
अब तपाईँ 20 वर्षमा के गर्नुभयो भन्नु भन्दाखेरि चाहिँ यिनै टुटेफुटेका कुराहरू लिएर फेरि यस्ता लगाउनुहुन्छ।
होइन होइन, नेताहरू चाहिँ सबै भ्रष्ट भए, सबै खतम भए भनेर जुन भाष्य खडा गर्न खोजिएको छ त्यसमा हाम्रो सहमति चाहिँ छैन। त्यसो हो भने आजको चाहिँ तपाईँको जुन आजको जुन भौतिक संरचनाको निर्माण भएको छ र आजको जनताको जुन मौलिक अधिकार स्थापित गरेको छ त्यसो कसले गर्यो त्यो कुरा? त्यसो भए
तपाईँले यो कुरा 3 पटक भन्नुभयो,
होइन, 3 पटक म धेरै पटक भन्छु यो कुरा, किनभने नै हामीले धेरै पटक भन्नुपर्ने कुरा के छ भन्नु छ भने जस्तो मान्नुहोस् अहिले हामीले अहिले राज्यको संरचनाकै कुरा गरौँ न त, होइन, हामीले भौतिक पूर्वाधारको कुरा गरौँ।
यो कुरा 3 पटक भन्नुभयो।
जस्तै मान्नु तपाईँलाई म भन्छु कि होइन होइन
अब होइन, यसो गरौँ, तपाईँले अहिलेसम्म यो 20 वर्षमा बारम्बार जो तपाईँको पार्टी सरकारमा गयो, सत्ता चलायो, कहिले नेतृत्व गर्यो, कहिले सत्तामा बस्यो, यो बेलामा के चाहिँ त्यस्तो कुरा गर्न नसकिने कुरा अब चाहिँ फ्याट्टै हुने कुरा के चाहिँ छ?
होइन, तपाईँले भनेको कुरामा कुरा के छ भने सबै कुरा राम्रो भन्यो भने हाम्रो दावा होइन, तर अब चाहिँ हामीले गर्ने कुरा के हो भने सुशासन हो, सामाजिक न्याय हो, समृद्धि हो।
अहिलेसम्म खोइ त, अहिलेसम्म किन नगरे त?
होइन, नै कुरा के छ होइन, अहिले पनि स्थापित गर्न प्रयत्न गरौँ। तपाईँलाई थाहा छ हाम्रो होइन होइन नै नै हामी एउटा होइन प्रयत्न नहुने होइन, प्रयत्न त गर्नु पऱ्यो नि त, हामी अरूले प्रयत्न गरेकै छैन।
प्रयत्न गर्नुभयो भएन, तपाईँबाट नहुँदो रहेछ नि त, हुने भए त भइसक्थ्यो 20 वर्षमा।
तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। जस्तो मान्नुहोस् हामीले चाहिँ कुरा के छ भने हामीले पछिल्लो सरकार हुँदाखेरि जतिवटा फाइलहरू खोले, फाइलहरू जतिवटा कारवाही हामीले अगाडि बढाउन खोज्यौँ त्यो कारणबाट सरकार विस्थापित हुने स्थिति भयो। हामीले जनतालाई सुशासन स्थापित गर्ने कुरामा स्टेपहरू चालेको पार्टी हो। यो देशमा उप प्रधानमन्त्री जस्ता, गृहमन्त्री जस्ता मान्छेहरूलाई चाहिँ गिरफ्तार गराउने हाम्रो पार्टी मात्रै हो। दोस्रो कुरा के छ भन्नुहुन्छ भने आज चाहिँ कुरा के छ भने आर्थिक रूपमा हामीले चाहिँ जति पनि विद्युतहरू उत्पादन गरेका छौँ, आज हामी निर्यात गर्ने ठाउँमा पुगेका छौँ।
त्यो त कुलमानले गरे हो, कुलमानले गरेर उहाँले पार्टी नै खोलिसक्नुभयो त्यसको जस लिएर।
व्यापार गर्न सक्छौँ। कुलमान कुन ठाउँमा हुनुहुन्थ्यो र कुलमानलाई कुन ठाउँमा ल्याइयो भन्ने कुरा त त्यो त अरू कसैले गरे होइन, त्यो त हामीले गरे हो नि त। हाम्रो पार्टीको सरकारले गरे हो, हाम्रो पार्टीको नीतिको कुराहरूले गरे हो, हामीले होइन। त्यस कारणले गर्दाखेरि मैले कुरा के छ भने हाम्रो भन्दा पनि राम्रो मान्छेलाई ल्याउनुपर्छ है भन्ने एउटा भाष्यको स्थापित गर्ने पार्टी पनि त हामी हो। त्यस कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने हामीले केही नगरेको होइन, हामीले गरेको, तर त्यो गरेको कुरा किन आजको जनताको आवश्यकतालाई चुम्ने खालको छैन भन्ने कुरामा चाहिँ म सैद्धान्तिक रूपमा सहमत हुन सक्छु।
अब हामी फरक हौँ, अरू पार्टी भनेर हामीलाई एकै मेसोमा हाल्नु हुँदैन भनेर भन्नुभयो, त्यो त हाल्नु हुँदैन। तपाईँहरूलाई हाल्न नपर्ने धेरै कारणहरू छन्। त्यसमध्येको एउटा कारण भनेको तपाईँहरूले कहिले सूर्यमा भोट माग्नुहुन्छ, कहिले रुखमा भोट माग्नुहुन्छ, कहिले हँसिया हथौडामा भोट माग्नुहुन्छ, अहिले त्यो पनि छोडेर तारा भनेर तारामा भोट माग्नुहुन्छ। अब अर्को चुनावमा फेरि केमा भोट माग्ने त्यो थाहा छैन।
होइन,
त्यही भएर तपाईँहरू बिल्कुल नयाँ हुनुहुन्छ, तपाईँहरू फरक हुनुहुन्छ अरूभन्दा।
यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नेपालको आजको संविधानले के भन्छ भने संविधानको स्वरूपले पनि हामीलाई चाहिँ मिलेर जानको निम्ति नै बाध्यकारी जस्तो संरचना एउटा बनेको छ। निर्वाचनको परिणाम हेर्दा मतको हिसाबले एउटा कुरा थियो र पार्टी नै पार्टीहरू चाहिँ
ठिक छ, तपाईँहरूको समस्या के भन्दाखेरि चाहिँ तपाईँहरूको सत्ताको स्वार्थ मिल्दाखेरि चाहिँ जोसँग पनि लप परिहाल्ने, अनि स्वार्थ मिल्न छोडेपछि चाहिँ जोसँग पनि ब्रेकअप भइहाल्ने। फेरि
त्यस्तो होइन। कुरा के छ भने एउटा सन्दर्भमा पार्टीहरू मिल्नुपर्छ, मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा या मुलुकलाई चाहिँ हामीले सुशासन कायम गर्न सक्नुपर्छ है भन्ने कुरामा हामी मिल्नुपर्छ न, हामी सबैसँग मिल्नु
अब यहाँ कस्तो भने सुशासन कायम गर्नलाई मिल्नुहुन्छ, फेरि सुशासन कायम गर्नलाई नै फेरि फुट्नुहुन्छ, छुट्नुहुन्छ, फेरि ब्रेकअप गर्नुहुन्छ।
होइन। यसमा चाहिँ कुरा के छ भने तपाईँले भनेको कुरा के छ भने
अब सुशासन कायम गर्न सकिँदैन यिनीहरूसँग मिलेर भनेर हामी छुट्यौँ भनेर तर्क गर्नुहुन्छ।
होइन, त्यसमा चाहिँ यो कुरा के छ भने नै तपाईँले भनेको कुरामा हामीले नेकपा बनायौँ। नेकपा बनाउँदा हामीले के भन्यौँ भन्दा हामीले चाहिँ नि अब आर्थिक रूपमा समृद्धि हासिल गर्नको निम्ति है भनेर भन्यौँ। नेकपा कालमा के भयो भन्नुहुन्छ भने ओली कमरेडको अनियमितता गर्ने कुरामा जुनको उहाँको प्रायोरिटी भयो, जनताको डेलिभरी कुरामा जुन भएन, त्यो इस्युले हामीलाई के गर्यो भन्दा विभाजनसम्म पुर्यायो। त्यस कारणले गर्दा कुरा के छ भने फेरि कङ्ग्रेससँग नि हामीले गऱ्यौँ, कङ्ग्रेससँग र एमालेसँगको हाम्रो कुन इस्युमा मिलेन भन्नुहुन्छ भने चाहिँ सुशासन दिने कुरामा चाहिँ जनतालाई चाहिँ अधिकार स्थापित गर्ने कुरामा चाहिँ उहाँहरूकोसँग हाम्रो मुद्दा मिलेन। त्यस कारणले गर्दा पहिले यस्तो छ कुरा नै कुरा के छ
त्यो पहिला मिल्यो, त्यसपछि मिलेन, फेरि मिलिहाल्दैन। फेरि पहिला त्यही सुशासन कायम गर्नलाई मिलिहाल्छ, पछि फेरि त्यही सुशासन कायम गर्नलाई मिलिहाल्दैन।
नै यसमा त हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने एउटा सन्दर्भमा हामीले एउटा इस्युलाई के गरिन्छ भने प्राथमिकता राखिन्छ। त्यो नमिलेको सन्दर्भमा त हामी स्वाभाविक हिसाबले सरकारमा त दायाँ बायाँ भइ नै हाल्छ।
अहिले चाहिँ चुनावको यो परिप्रेक्ष्यमा एउटा विद्रोहबाट विशेष खालको परिस्थिति उत्पन्न भएर अहिले निर्वाचन हुँदैछ।
एक्ज्याक्टली।
यो निर्वाचनमा नयाँ पार्टीको, खास गरी रासोपाको एउटा खालको लहर देखिएको छ। यो लहरको बिचमा अब पुरानाबाट हुँदैन, एकपटक चाहिँ नयाँलाई ट्राई गर्ने हो, हामीले यिनीहरूलाई बारम्बार हेऱ्यौँ, अब नयाँलाई हेरौँ भन्ने ठाउँमा जनता पुगेका छैनन्। तपाईँले भोट माग्न जाँदाखेरि देख्नु भएको छैन त?
म तपाईँलाई एक दुईवटा कुरा मात्रै भन्छु। एउटा कुरा के छ भने आजको राजनीतिक प्रणालीमा पार्टीहरू खुल्ने कुरा र नयाँ ढङ्गले जनतालाई डेलिभरी दिन्छु भनेर चाहिँ उद्घोष गर्ने कुरा चाहिँ त्यसलाई हामीले अन्यथा मान्न हुँदैन। यसमा हामीले हेर्नुपर्ने कुरा के भने रासपाको जुन लहर आइरहेछ भनिरहेछ, मलाई चाहिँ कुरा लाग्छ भन्नुहुन्छ भने उहाँले प्रयत्न चाहिँ गर्नुभएको छ, तर उहाँहरू सर्लक्कै चाहिँ तपाईँको दुधले नुहाएको ढङ्गले आफूलाई प्रस्तुत गरेर उहाँहरूले लहर सिर्जना गर्नुभएको छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन। किन छैन भन्नुहुन्छ भने म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। रासोपासँग हामी सँगै सरकारमा बसेको हामी पार्टी हो होइन। रासोपा खास गरिकन रविमाथि अलिकति पूर्वाग्रह हो कि भन्ने कुरामा चाहिँ हामी उहाँहरूसँग सहमत पनि हो। तर रविजी गृहमन्त्री हुँदा तपाईँलाई थाहा छ एकजना भ्रष्ट मान्छेहरूलाई उहाँले समात्न सक्नु भएन। उहाँले भन्नुहुन्थ्यो खुला मञ्चमा नाकाको डाँडी भाँच्ने गरी भनेर उहाँले चिच्याउने मान्छे हो। यो देशमा त्यसो भए रविजी गृहमन्त्री हुँदाखेरि यो देशमा कोही भ्रष्टाचारी थिएनन्, कोही मान्छे माफियागिरी गर्थेनन् भन्दा कुरा के छ
अनि संसदमा गएर फाइल खोल्ने मात्रै कुरा गरेपछि अनि गयो त।
न न न होइन न।
अनि
त्यस कारणले गर्दाखेरि उहाँको सरी
एकजना समाउनु पर्ने सांसदलाई त कतातिर इन्डियातिर कताबाट
उहाँको नै त्यो कुरा हामीसँग सरकारको विषय होइन। तर रविजी गृहमन्त्रीबाट निक्लेपछि नारायण काजी गृहमन्त्री भइसकेपछि हामीले त्यो कुरालाई निरन्तरता दियौँ। नम्बर एक, तपाईँले यो कुरा क्लियर गर्नु। त्यसले अघिल्लोचोटिको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन खालको लोकप्रियता थियो अहिले लोकप्रियता छैन। म नम्बर 1 यो भन्न चाहन्छु। दोस्रो कुरा के छ भन्नु भने उहाँहरूको सैद्धान्तिक रूपमा चाहिँ उहाँहरूले हिँड्ने बाटो कुन हो, त्यो हिँड्ने बाटो कुरामा उहाँहरूको प्रष्टता छैन। जस्तो आज तपाईँले जुन कुरा भनिरहनु भएको छ, आज नवउदारवादी चाहिँ अर्थतन्त्रले या त्यो नीतिले चाहिँ हामीलाई त्यो अप्ठ्यारो पारेको छ। रविजीहरूले नवउदारवादी अर्थनीति सक्नेले खाने, हुनेले गर्ने, नसक्नेले हेर्ने खालको हो कि अथवा जनताको सहभागिता सहितको चाहिँ आर्थिक नीति हो भन्ने कुरा उहाँहरूको प्रष्टता छैन। महिला छैन।
प्रश्न छैन र?
जस्तो महिला सम्बन्धी के हो हेर्नुहोस् न, महिला सम्बन्धी के हो उहाँहरूको, तपाईँ एउटा कुरा छोडिदिनुहोस् न।
छैन र? दस्तावेजहरूमा प्रश्न छैन र?
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि तपाईँको घोषणापत्र हेर्नुहोस्, जेनजी विद्रोहले उठाएको मुद्दा के हो भन्दा यो देशमा राजनीतिक स्थिरताको निम्ति चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ भन्ने मुद्दा हो। तर अहिले घोषणापत्र हेर्नुहोस् त, त्यो सही छैन। म तपाईँलाई निवेदन गर्न चाहन्छु, महिला सम्बन्धी उहाँहरूको नीति के हो, दलित सम्बन्धी उहाँहरूको नीति के हो, किसान सम्बन्धी उहाँहरूको नीति के हो, सुकुम्बासीसँग सम्बन्धी नीति के हो, उहाँहरूको प्रश्न हुनुपर्छ पर्दैन भन्दा छैन भन्ने कुरामा छ।
अब अहिलेकै चुनावको बेलामा तपाईँले रासोपालाई अथवा रविलाई, बालेनलाई त्यसरी टिप्पणी गरिरहँदाखेरि तपाईँको पार्टीको वरिष्ठ नेता गम्भीर भ्रष्टाचारको आरोपी हुनुहुन्छ।
तर कुरा के छ भने होइन, अरू कुरा के छ भने ठिक छ, त्यो भोलि उहाँ प्रमाणित भएको खण्डमा उहाँलाई गिरफ्तार गर्न सकिन्छ।
तपाईँले रासोपा कमजोर भयो भनेर भन्दै हुनुहुन्छ।
नै हामीसँग छन् हुनु न,
रासोपाको अघिल्लो चुनावको भन्दा व्यापक लहर देखिएको छ, बालेन त्यसमा समाहित भइसके पछाडि त झन् बढी लहर देखिएको छ।
राम्रो कुरा भयो, राम्रो कुरा भयो, त्यो राम्रो कुरा हो, त्यो ठिक छ, त्यसलाई हामी मान्छौँ, त्यो बढोस् होइन, प्रतिस्पर्धा हो नि त। प्रतिस्पर्धा गर्दा मेरो बढ्दा राम्रो हुने, अरूको बढ्दा बेखुसी हुनुपर्ने त कुनै कारणै छैन।
ल अब आफ्नो मार्केटिङ गर्नुहोस्, तपाईँलाई भोट किन हाल्ने हो?
दुई तिनवटा कुरा छ। एउटा कुरा के छ भने अहिलेको यो निर्वाचन हामीले जुन राष्ट्रिय रूपमा एउटा सङ्कट भयो, त्यो सङ्कटलाई समाधान गर्ने हिसाबले हामीले राष्ट्रिय सङ्कटलाई अथवा राजनीतिक जो भूराजनीतिक चासो बढ्न खोजिरहेछ त्यसलाई रोक्नको निम्ति, संविधान जोगाउनको निम्ति र हामीले जनताका छोराछोरीलाई सर्वोच्च तहमा पुर्याएको आजको राष्ट्रपति संस्थाहरूलाई जोगाउनको निम्ति नम्बर 1। नम्बर 2 कुरा के छ भन्नुहुन्छ भने हामीले सुशासन, सामाजिक न्याय र समृद्धिलाई हामीले मूल आधार बनाएको छौँ र त्यो कुरा के छ भने हाम्रै स्रोतको आधारमा, हाम्रो जमिनको आधारमा, हाम्रो जलको आधारमा, हाम्रो पर्यटनको सम्भावनाको आधारमा हामी त्यसलाई उठाउन खोजिरहेछौँ। दोस्रो कुरा यो छ। टिपिकल्ली तेस्रो कुरा के छ भन्नुहुन्छ भने 1 नम्बर निर्वाचन क्षेत्र भनेको असाध्यै सम्भावनाको क्षेत्र हो। जलको कोणबाट हेर्दा पनि हामी जलविद्युतहरू झन्डै 200 मेगावाटभन्दा बढी उत्पादन भएको छ। त्यो जलविद्युतबाट जनताले जति फाइदा लिनुपर्ने हो त्यो फाइदा लिन पाउनु भएको छैन। तर हामी के चाहन्छौँ भने, हामी के गर्छौँ भने संस्थापक सेयरदेखि लिएर सामाजिक उत्तरदायित्वदेखि लिएर व्यावसायिक सेयरहरू चाहिँ जनतालाई चाहिँ दिनुपर्छ है, दिनुपर्छ र जसले जनताको चाहिँ दैनिकी चल्छ। दोस्रो पर्यटनको सम्भावना छ। हामीसँग 9वटा ताल छन्, लेखनाथका 7वटा ताल होइन, अब कपुची चाहिँ देखि लिएर चाहिँ तपाईँको चाहिँ नि अब कमल पोखरी, अब 13 नम्बर वडाको कमल, हामी 9वटा छन्। यसलाई यो यस्ता 9वटा ताल पनि हामीसँग छन्। हामीसँग चाहिँ हिमालहरू पनि छन्, हामीसँग हिमालहरू पनि छन्। ऐतिहासिक चाहिँ ठाउँहरू मनाङसम्म हामी पास हुन सक्ने हामीसँग त्यस्ता भूगोलहरू छन् र गुरुङहरूको ऐतिहासिक पुरातात्विक थलोहरू पनि छ। त्यस कारणले यसलाई चाहिँ के गर्न सकिन्छ भने हामीले हाम्रो टुरिज्मसँग हामी गाँस्न सक्छौँ। तेस्रो कुरा के छ भने हाम्रा जमिनहरू बाँझा भएका छन्। हुन त असाध्यै स्थानीय सरकारहरूले जति ध्यान दिनुपर्ने त्यो ध्यान नदिएका कारणले अहिले बाँदरले पनि मान्छेहरूलाई लखटिरहेको अवस्था छ। तर यो कृषिलाई योग्य जमिनहरूलाई हामीले उर्वरा बनाएर कालखण्डमा होइन, तपाईँले एउटा कुरा तपाईँ एकदम यसमा चाहिँ कुरा के छ भने मैले भन्न खोजेको जनताको जीवनमा जुन अप्ठ्यारो अहिले आउन खोजिरहेछ नि त, त्यो स्थानीय सरकारको काम र प्रदेशको सरकार र सङ्घको सरकारको कामलाई समायोजन गरेर जनताको उर्वरा जमिन, योग्य जमिनलाई चाहिँ हामी हराभरा बनाउनको निम्ति हामीले राज्यको तर्फबाट गर्ने कुराहरूमा हामी जोड्छौँ।
बाँदर पनि धपाइदिए भए हुन्थ्यो अहिलेसम्म, त बाँझो राखेको पनि हराभरा बनाइदिएको भए हुन्थ्यो, किन नबनाउनु भएको?
त्यस कारणले तेस्रो कुरा के छ भन्नुहुन्छ भने पोखरा एउटा पर्यटनको हब पनि हो, तर चाहिँ पोखरालाई हामीले काठमाडौँसँग जोड्ने कुरा र काठमाडौँ मात्र होइन, हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नको निम्ति त्यो फोरमहरूमा हाम्रो आवाजहरूलाई उठाउनको निम्ति हामीलाई नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधिको हैसियतले चाहिँ हामीलाई जिताउनुपर्छ भन्ने कुराको हाम्रो दावा हो।
अब पालो रासोपाका उम्मेदवार गणेश पौडेलको। चटकेहरू उठाए रासोपाले, भाइरलहरू उठाए, यी देश जलाउने हुन्, यिनीहरूसँग नीति छैन, योजना छैन, भिजन छैन लगायतका आरोप रासोपामाथि दलहरूले लगाइरहेका छन्। यस सन्दर्भमा हामीले कास्की निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार, रासोपाका उम्मेदवार गणेश पौडेलसँग प्रश्न गरेका छौँ। यी तीनवटा अघि प्रस्तुत गरिएका र अब प्रस्तुत गर्न लागि उम्मेदवार एउटै निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धा गरिरहेका छन्। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते अपिलजी, धन्यवाद।
चुनाव जित्नुहुन्छ तपाईँले?
लगभग जितिसक्यो।
लगभग जितिन्छ कि
आज चाहिँ लाइक हुन्छ नि, म घर दैलोमा जाँदा अनि साथीहरूले मलाई जिस्क्याए, हामीले गाडीबाटै गइरहेको थियौँ, यो घर दैलो हो कि विजय र्याली हो भन्दै थिए साथीहरूले कि।
मक्ख पार्न भन्छन् त।
त्यो पनि हो, म त्यसको सचेतता छु। तर यो जति पनि ठाउँमा जाँदा लगभग अब अलिकति छोडेर, एक दुईवटा छोडेर 100 घर जाँदा 90 घरले चाहिँ बडो उत्सुकताका साथ स्वागत गरेको देखिन्छ।
तपाईँसँग संवाद गर्नुभन्दा अगाडि तपाईँकै चुनावका प्रतिस्पर्धी, केही प्रतिस्पर्धीहरूसँग मैले संवाद गरेको छु। नयाँको एउटा लहर आएको छ भन्दाखेरि उनीहरू त्यसलाई स्वीकार्न तयार छैनन्। यो चुनाव देश बनाउनेहरूको पक्षमा कि देश जलाउनेहरूको पक्षमा? तपाईँहरूलाई देश जलाएको गम्भीर आरोप छ।
ठिक छ, यस्तो हो, त्यो मलाई थाहा छ। अनि यस्तो हो त नबिक्ने मार्केटिङको टुल्स हो होइन, जहाँ चाहिँ बिक्दैन यो कपाल नहुने ठाउँमा गएर कैँची बेच्या जस्तै हो त्यो होइन। 23को घटना नभए 24को हुँदैन थियो भन्ने कुरो आम नागरिकलाई थाहा छ एउटा कुरा। दोस्रो कुरो 23को नरसंहारपछि तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको टिम, त्यो बेलाको नेपाली कङ्ग्रेस पनि ले अब यो त भइ त हाल्यो होइन, त्यो भनेपछि त्यो एउटा अपराधलाई लुकाउन अर्को अपराधको 24 गतेको मेन डिजाइनर भनेकै तात्कालीन सरकार हो क्या, त्यसको दोषारोपण चाहिँ अरूलाई लगाउन खोजियो होइन।
त्यो त देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले गरेको डिजाइन हो भनेर भर्खरै यहाँभन्दा अगाडि बस्ने तपाईँका प्रतिस्पर्धीले भन्दै हुनुहुन्छ। त्यो त होइन भने यत्रो देश 1 घन्टामा 2 घन्टामा जलाउन सक्ने गरेर योजनाबद्ध हिसाबले नलागेको भए, कसैको योजनाबद्ध सुनियोजित प्लान नभएको भए त्यो सम्भव हुन्छ?
हुन्छ हुन्छ, त्यो
हामी पनि टायर बालेर आएका हौँ, एउटा टायर बाल्नलाई आधी घन्टा लाग्छ, देश चलाउन 2 घन्टामा सम्भव हुन्छ?
यस्तो हो। अब मैले टाइमिङलाई हिसाब गरेर तपाईँसँग बोल्ने कुरा अहिले होइन, हामी चुनावको माहौलमा छौँ, एक नम्बर कुरा। अब दोस्रो नम्बर कुरा के हो भन्दा यो तात्कालीन समयमा जनआक्रोशको एउटा सीमा कुन तहमा गएको थियो सबैलाई थाहा छ होइन। अब उनीहरूले लगाउने आरोप हो त स्वाभाविक रूपमा लगाउँछन्। हामीले चाहिँ देख्ने र स्पष्ट रूपमा थाहा पाउने कुरा के हो भन्दा 23 गतेको जनअपराधलाई लुकाउनको लागि 24 गतेको टेक्निकल प्लान गर्ने नै कङ्ग्रेस एमाले हुन्। यदि प्लान हो भने पनि त्यो कङ्ग्रेस एमालेकै प्लान हो र त्यो नभएको भन्न सकिँदैन। अन्तिम आवरसम्म पनि भाग्नै पर्ने अन्तिम आवरसम्म पनि हिजोको घटनालाई लुकाउन सक्ने प्रकारको अर्को घटना नहुँदासम्म पनि केपी ओलीले राजीनामा गरेको पनि देखिएन, कङ्ग्रेस सरकारबाट फिर्ता भएको पनि देखिएन होइन। त्यो कारणले उनीहरूले चाहिँ त्यो फालेसीको टर्म्सहरू हुन्छ क्या, कसरी मुद्दालाई विषयान्तर गर्ने, आफूले गरेको अपराधको भार कसैले अरूमाथि बकाउने भन्ने एउटा राजनीतिक प्रपञ्चको स्वरूप उनीहरूले गरेको। 23 र 24 दुवै घटनाका डिजाइनर भनेका कङ्ग्रेस एमाले नै हुन्। त्यति कुरामा हामी प्रश्न हौँ।
तपाईँको पार्टीको सिद्धान्त छैन, तपाईँको पार्टीको विचार छैन, रासोपा कहाँ उभिने हो, कहाँ समाउने हो, कहाँ टेक्ने हो भन्ने कुराको टुङ्गो छैन। यसका नेताहरू राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि नै कलङ्कित छन्, नयाँ भनेर आएकाहरूले कन्ट्रोभर्सी क्रिएट गरिरहेका छन्, विवादास्पद क्रियाकलापहरू गरिरहेका छन्, यिनलाई कसरी विश्वास गर्ने भन्ने गम्भीर आरोप छ क्या।
गम्भीर होइन, हल्का आरोप हो त्यो, सामान्य रूपमा। अब धेरै आरोप आए एकैचोटि, 5-6 वटा प्रश्न जोडिएर आए होइन। पहिला कुरा रह्यो सिद्धान्त छैन भन्ने कुरा। हुन्छ, कोही साथीहरू कति इच्छा छ भने एमालेको अथवा कङ्ग्रेसको अथवा अरू कुनै पनि पार्टीको साथीहरू कुनै पनि विचार संसारमा पूर्वीय पश्चिमा कुनै पनि विचारसँग सम्बन्धित बहस गर्न यहीँ आए हुन्छ, म तयार छु। विचार भनेको के हो, मार्क्सिजममा गफ गर्ने हो कि अरू कुनैमा गफ गर्ने हो, मसँग आयो हुन्छ, म डिबेट गर्न तयार छु। एउटा कुरा विचारको कुरा गर्ने हो भने होइन। र अर्को कुरा तिनीहरूले हाम्रो दस्तावेजै पढाएको छैन, एक नम्बर कुरा। र उनीहरूले अल्टरनेटिभ पोलिटिक्स भनेको के हो, एन्टी इस्टाब्लिसमेन्ट मुभमेन्ट भनेको के हो होइन, र त्यसको अब अहिलेको पोलिटिकल मुभ संसारभरि कताबाट कता गइरहेछ भन्ने चिजको ज्ञान नभएको हो क्या। जस्तो म एउटा कहिलेकाहीँ भनिदिन्छु, जोकमा भन्छु, त्यो जोक नै हो तर जोककै रूपमा लिन सबै अडियन्सलाई पनि म भन्छु, नेपालका कुनै पनि कम्युनिस्ट पार्टीलाई नेपालमा कम्युनिजम आउँदैन भन्ने थाहा छ क्या, फुर्को जोडाउनु त छोड्दैन नि त होइन। फलानु कम्युनिस्ट पार्टी हो नि त, कम्युनिजम त आउँदैन नि त कम्तीमा, उनीहरूलाई राम्रोसँग थाहा छ क्या नेपालमा कम्युनिजम आउन सम्भव छैन, हामीले ल्याउने होइन भन्ने राम्रोसँग थाहा छ। टुप्पी पालेकाहरू पनि कम्युनिस्ट छन्, के भन्छ श्राद्ध लाउने पनि वा उ गर्ने पनि कम्युनिस्ट छन् होइन, उदाहरणको लागि क्या होइन।
हाम्रो डेस्टिनेसन त्यता हो, हाम्रो दिशा, हाम्रो डिरेक्सन। हजुर,
जे गरे पनि पाइने, दलालहरू पनि छन्, पुँजीपतिहरू पनि छन्, जे पनि छन् नि त। उनीहरूको जुन एउटा त्यो सिद्धान्त केलाई भन्ने, व्यवहारिकता केलाई भन्ने, र अल्टरनेटिभ पोलिटिक्स भनेको के हो, अल्टरनेटिभ आर्ट भनेको के हो, अल्टरनेटिभ एस्थेटिसिजम भनेको के हो। पोलिटिक्स त एउटा कुनै एउटा राजनीतिक दर्शन मात्रै होइन नि त, यो त धेरै विराट क्षेत्रसँग जोडिएको हुन्छ नि। जस्तो मार्क्सवादी सौन्दर्यशास्त्र भनेर उनीहरूले कुरा गर्छन्, अल्टरनेटिभ सौन्दर्यशास्त्र भनेको के हो, वैकल्पिक सौन्दर्यशास्त्र के हो, वैकल्पिक सिनेमाहरू कसरी बन्छन्, वैकल्पिक नृत्य कसरी नाचिन्छ, वैकल्पिक राजनीति कसरी गरिन्छ, यो सबै त होलिस्टिक एप्रोच हो क्या। त्यसमा गफ गर्न बोलाए हुन्छ, तपाईँले नै बोलाइदिए पनि हुन्छ, कसैलाई बोलाइदिए पनि हुन्छ। उनीहरू विचारविहीनता भन्ने चिज चाहिँ एउटा त्यो भयो।
अब अहिले तपाईँसँग हजुर,
अब अर्को पनि प्रश्न सोध्नु भएको थियो तपाईँले होइन, अर्को पनि एकदमै पहिल्यैदेखि त कलङ्क भएका के भएकाहरू उम्मेदवार उठायो भने मैले त अब सबैको प्रोफाइल मैले हेर्न पाएको छैन। म चाहिँ आफ्नो हकमा म बोल्न सक्छु होइन, म नैतिकता, इमान्दारिता होइन, मेरो कसी नै मेरो पहिचानै त्यही हो भन्ने लाग्छ।
तपाईँ एउटा पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ, त्यो उम्मेदवार पनि प्रतिनिधि सभाको उम्मेदवार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरमा उठेका इस्युहरू स्वाभाविक हिसाबले तपाईँसँग पनि ती प्रश्नहरू आउँछन्।
आउँछन् सबै
स्वाभाविक रूपमा तपाईँले पनि त्यसको जवाफदेही हुनुपर्छ, किनभने भोट माग्न जाँदाखेरि पनि जनताले तिनै प्रश्नहरू तपाईँलाई गर्ने हुन्।
जुन सोध्छन् सोध्छन्।
अब जो उम्मेदवारहरूको चयन भयो त्यो समानुपातिकको त कुरा छोडिदिउँ, प्रत्यक्षमा आएका मान्छेहरू पनि चटकेहरू आए, नौटङ्की गर्नेहरू आए, भाइरलहरू आए। यिनले के बनाउँछन्, यिनले के बनाउँछन्, यिनसँग के छ बनाउने चिज, यिनीहरूसँग चटक बाहेक अरू केही छैन भन्ने गम्भीर आरोप छ। तपाईँका केही उम्मेदवारहरू, यो फेरि तपाईँले जिम्मा लिने कुरा होइन, तपाईँको पार्टीका केही उम्मेदवारहरू ती भनेको जस्तै देखिन्छन्।
त्यही हो।
देश बनाउने मान्छेहरू यिनै यिनै देखेका मान्छेहरू हुन्, रासोपामा उम्मेदवार उठेका यिनै मान्छेहरूले हो देश बनाउने।
तपाईँ यस्तो छ, सामान्य रूपमा के बुझौँ भन्दा हाम्रा जति पनि उम्मेदवारहरू उठ्नु भएको छ देशैभरि, समानुपातिक होस् वा प्रत्यक्ष रूपमा हाम्रा क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरू पार्टी विधान पार्टी योजनामा चल्ने हो होइन। वैयक्तिक दलीय राजनीतिमा वैयक्तिक गुणको मूल्य त हुन्छ, तर त्यति विघ्नको ठुलो मूल्य पनि होइन होइन। र अब उम्मेदवार चयनमा म आफू नभएको हुनाले म सबैको भन्न सक्दिनँ, कुनै एक व्यक्ति नै तोकेर तपाईँले प्रश्न सोधेको भए मैले भन्न सक्थेँ पनि होला। यो समग्रमा यो भन्या हुनाले समग्रतामै बुझ्नुपर्ने हुन्छ क्या। त्यस्ता त सबै ठाउँमा हुन्छन् होइन। अब गुन्डा नाइकीहरू उठेका पार्टीहरू पनि छन् होइन, हत्याको आरोप लागेका मान्छेहरू पनि छन् होइन, धेरै मान्छेहरू उठेका छन् नि त, उठेका छन्। तर मलाई के लाग्छ भन्दा नैतिकताको र इमान्दारिताको कसीमा रासोपाका उम्मेदवारहरू अरूभन्दा बढी अब्बल छन्, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले भने जस्तो चटक सटक भन्ने थियो, भन्ने एउटा होच्याउन के शब्दहरू प्रयोग गर्ने होच्याउने हो नि त। मान्छेहरू जिलेन्स्की भयो भन्छन्, जिलेन्स्की भनेका नि टेलिभिजनमा एउटा प्रेसिडेन्ट भएको होइन रोल प्ले गर्ने एउटा सामान्य प्रोग्रामका मान्छे पनि पपुलर भए, उनी आए, अर्कै चिज हो। तर के त्यसको अर्थ चाहिँ एउटा लेखकले, एउटा खेलाडीले, हाम्रो ज्ञानेन्द्र मल्लजी यता आउनुभयो, उदाहरण रिमा विश्वकर्माजी आउनुभयो, म गणेश पौडेल लेखकको रूपमा आएँ हो, रविजी आफै पनि टेलिभिजनको क्यामेरा फालेर आउनुभएको। अब यसको अर्थ के हुन्छ भन्दा अरू पेसा व्यवसायबाट जो पेसा व्यवसाय नर्मल्ली आम रूपमा चाहिँ जनताहरूबाट पोजिटिभली हेरिन्छ होइन, त्यस्तो पेसा व्यवसाय गरिरहेको मान्छे उसले चाहिँ यो घृणित राजनीति गर्नु हुँदैन, घृणा पनि पाइने, आरोप पनि पाइने चिज गर्नु हुँदैन भन्ने आम मान्यता राखिन्छ। त्यसकै बलमा चाहिँ के भयो भन्दा पुराना परम्परागत भनौँ, पुराना चाहिँ नभनौँ म, परम्परागत राजनीतिक दलहरूले चाहिँ यस्तो आरोपहरू लगाउँछन् स्वाभाविक रूपमा। हो, तिनले राम्रो गरे भए थोरै न रासोपा खुल्थ्यो र।
खैर, अब तपाईँसँग एमाले, कङ्ग्रेस, अहिलेको नेकपाका उम्मेदवारहरूलाई गर्ने जस्ता तीखा प्रश्नहरू स्वाभाविक रूपमा छैनन्, किनभने तपाईँहरू नयाँ हुनुहुन्छ, तपाईँहरू टेस्टेड हुनुहुन्न। यद्यपि पार्टी त फेरि सरकार सञ्चालनको अनुभव लिइसकेको छ। खैर, त्यो आज तपाईँहरूले केपी ओलीलाई 23 र 24 गतेको घटनाको विषयमा जसरी इङ्कित गरिरहनु भएको छ, जसरी प्रश्न उठाइरहनु भएको छ, भोलि तपाईँका साथी, तपाईँका परम मित्र झापाबाट जो केपी ओलीसँग सिंहरी खेल्न जानुभएको छ, उहाँ त्यहाँबाट पराजय भोगेर आएर केपी ओली संसदमा पुग्ने अवस्था आयो भने स्वीकार्न त स्वीकार्नुहुन्छ नि।
डेमोक्रेसीलाई त स्वीकार्ने चिज हो, एक त त्यो अवस्था आउँदैन, हामीलाई थाहा छ। र स्वीकार्नु चाहिँ त हामी जस्तोसुकै परिस्थितिलाई स्वीकार्ने, हामी लोकतन्त्रलाई मान्ने पार्टी हो, निर्वाचनलाई मान्ने पार्टी हो।
यहाँ एउटा डर के छ भने रासोपाले जिते पनि देश अस्थिरतामा जाने भयो, हारे पनि अस्थिरतामा जाने भयो भन्ने एउटा डर छ क्या,
मान्छे कहाँ छ त डर?
छ नि डर।
डर छैन नि। तपाईँ हरेक निर्वाचनमा मान्छे डराएर मतदान गर्छ, डर हुन्छ नि। डरको एउटा मनोविज्ञान के हुन्छ अपिलजी भन्दा, डर जहिले पनि आशासँग रिलेटेड भएर प्यारलल लाइन हो क्या।
फियर एन्ड होप भनेको प्यारलल लाइन हो, यसमा दुइटै
मैले तपाईँलाई सिधा, मैले सैद्धान्तिक हिसाबले होइन, सिधा तपाईँलाई त के सोध्न खोजिरहेको छु भने केपी ओलीले चुनाव जितेर आयो भने तपाईँहरू संसद भवन छिर्न दिनुहुन्छ कि त्यहाँ बाटो छेक्नुहुन्छ?
छैन, डर छैन, डर छैन, छैन। एउटा डर छेकिन्न, किन छेक्ने? उहाँले जित्नुहुन्न त्यो भएपछि त्यो परिस्थिति त्यहाँ आउँदैन। तपाईँले भनेको डर, देशको दस जिते पनि तहस नहस हुन्छ, हारे पनि तहस नहस हुन्छ भन्नेहरूको लागि चाहिँ के हो त्यो भन्दाखेरि त्यो अब परम्परागत राजनीतिक दलहरू जसले चाहिँ भ्रष्टाचारका अनेकन श्रृङ्खलाबद्ध कामहरू पटक्कै रूपमा गरिरहे, भागभन्डामै गरिरहे, एक्लै अर्कालाई बचाउने लुकाउने काममा बाहेक यिनीहरूको अरू अरू चिजमा चाहिँ प्रतिस्पर्धा भयो, बचाउने काममा चाहिँ मिलोमतो नै भयो।
अनि जित्नु
यिनीहरूको लागि त रास्वपाको सरकार आउनु भनेको त अवश्य पनि तहस नहस आउनु जस्तै नै हो नि, होइन? उनीहरूको सोचिरहेको चाहिँ एउटा अवस्था त रहन्न अब त्यसपछि, त्यो कारणले भन्नु स्वाभाविक नै हो।
त्यो भनेको केपी ओलीहरू तपाईँहरूको सरकार आयो भने जेल जान्छन्?
अब मान्छे नै तोकेर कुरा नगरौँ, किन भन्दा त्यो अदालतले अनुसन्धानले बताउने चिजहरू हो। तर जति पनि भ्रष्टाचारका मुद्दाहरू हामीले यसअगाडि सुन्यौँ, ती सबै फाइलहरू they will be रिओपन्ड, तिनीहरूलाई खोलिन्छ र एकदम निष्पक्ष स्वतन्त्र न्यायिक ढङ्गले तिनीहरूको चाहिँ निरूपण हुन्छ र तिनीहरूले दोषी ठहरिए जेल जान्छन् स्वाभाविक।
तपाईँको मित्र बालेन शाहले चढेको गाडीको विषयमा अहिले सबै उम्मेदवारलाई अप्ठ्यारो पर्ने गरेर प्रश्न उठिरहेको छ। अनि यिनीहरूले गरेर भएन, यिनीहरू चाहिँ व्यापारीसँग मिलेर चाहिँ देशमा तहस नहस बनाए, व्यापारीको फाइदाको लागि सौदाबाजी गरे भनेर आरोप लगाउने अनि आफै 8 करोडको गाडीमा घुइँकिने,
त्यो उहाँको गाडी होइन, कसैले दिनुभयो होला। र अर्को कुरा नर्मली के छ भन्दा हाम्रोमा यो व्यापारी व्यवसायीहरूलाई चाहिँ नकारात्मकता बनाउने, उनीहरूलाई चाहिँ भिलेनिफाई गर्ने होइन, भनेको व्यापारी हुनु भनेको अथवा धनी हुनु भनेको चाहिँ अपराध गर्नु हो भन्ने जसरी चाहिँ व्याख्या गर्ने कामहरू हुन्छ संसारभरि।
त्यो तपाईँकै पार्टीले गर्यो क्या,
होइन, छैन, कहाँ छ?
तपाईँ आउनुभन्दा पहिला गर्यो।
छैन, कहिले पनि छैन। नभएको चिजलाई भएको बनाउनु हुँदैन हामीले, र कसैबाट भएको छ भने त्यो गलत हो। र नर्मली पैसा कमाउनु राम्रो चिज हो, पैसा कमाउनु, राष्ट्रिय पुँजीपति हुनु, मानिसहरूलाई रोजगारी दिनु, पुँजीको निर्माण गर्नु, त्यो बिना त देश समृद्ध हुनै सक्दैन नि, हो? थोरै न हामी कम्युनिस्ट मुलुक हो र, होइन नि। त्यो कारणले त्यसलाई नराम्रो नकारात्मकता बनाउने कामहरू नगरौँ। अब गाडी चढ्ने भन्ने चिज चाहिँ आफूसँग नभएपछि माग्नु पर्यो, साथीहरूसँग नै माग्ने हो, सापट्टि माग्ने हो, त चढिन्जेल चढ्ने हो, तेल हालेर चढ्ने हो, होइन, इभी भए चार्ज गरेर चढ्ने हो, त्यहाँभन्दा अरू त केही पनि होइन नि त। र अर्को कुरा के हो भन्दा जस्तो
अनि एउटा व्यापारीले एउटा पार्टीलाई सहयोग गर्दाखेरि चाहिँ उसले कत्रो क्षति बेहोर्नु पर्यो, अर्को व्यापारीले अर्को पार्टीको वरिष्ठ नेतालाई सहयोग गर्दाखेरि चाहिँ यति सजिलै छुट पाइने यही समाजमा, यही न्यारेसनमा
होइन, यस्तो हो, त्यो दुवै चिजमा मलाई लाग्दैन के भन्छ अरे सही हो भनेर म भन्दिनँ। जस्तो तपाईँले सङ्केत गर्नुभएको मिनबारजीमाथि भएको आक्रमणको कुरा, मैले चाहिँ त्यसलाई सही मानिरहेको छैन नि त्यसको अर्थ, र यो पार्टीले गरेको भनेर तपाईँले भन्न सक्नुहुन्न नि त, हो।
हो।
24 गतेको घटनामा के देखिएका रास्वपाका कार्यकर्ताहरू मात्रै थिए वा एमालेका त्यहाँ थिएनन्, कङ्ग्रेसका थिएन? त्यहाँ त नेपालीले गरेको आन्दोलन हो नि। नेपालीले गरेको आन्दोलनले एउटा नेपाली युवाहरूले राजनीतिदेखि पर रहेका, निरपेक्ष रहेर गरेका मान्छेहरूले अभिव्यक्ति स्वतन्त्रताको लागि भ्रष्टाचारको विरुद्धमा गरेको आन्दोलन त सबै नेपालीको आन्दोलन थियो नि। 23 र 24को घटना थोरै न पोलिटिकल आन्दोलन हो र, होइन नि त। तर के भयो भन्दा त्यो आन्दोलनको अपनत्व अरू कसैले पनि लिँदैन, एमाले पनि लिएन, कङ्ग्रेसले पनि लिएन, अरूले लिन चाहे पनि आन्दोलनकारीले अथवा आन्दोलनले उनीहरूलाई विश्वास गरेन।
कसले लियो त अपनत्व?
बाध्यकारी रूपमा हामीले लिनु पर्यो कि त्यो अरू कसैले नलिएपछि त नभए रात बाध्य भनेको अर्थ आन्दोलनको अपनत्व त कसैले लिनु परेन, त्यत्रा शहादत प्राप्त गरेका दुइटै हो, बाध्यतासहितको।
त्यो बाध्यकारी अवस्था हो, त्यो सगर्व हो कि बाध्यात्मक अवस्था हो?
हामीले त चाहेका थियौँ आन्दोलनको अपनत्व सबै पोलिटिकल पार्टीहरूले रिफर्मेसन गरेर लिउन्। त्यो भएको भए म एज त्यो बेलासम्म स्वतन्त्र नागरिक थिएँ, कुनै दलमा आबद्ध थिएन। मैले त के चाहेको थिएँ भन्दा not only Rasapa, नेपालका मेजर पोलिटिकल पार्टीहरूले त्यो आन्दोलनको स्टेक लिउन्, त्यसको अपनत्व लिउन् र त्यसले माग गरेको रिफर्मेसन पार्टीहरूमा गरून् भन्ने थियो, गरेनन् नि त।
अब तपाईँले क्षेत्र नम्बर 1 तर्फ आउँ। क्षेत्र नम्बर 1 मा तपाईँले उम्मेदवारी दिनुभएको छ, नयाँ हुनुहुन्छ, टेस्टेड हुनुहुन्न भन्ने कुरा त एउटा तपाईँसँग भएको विशेषता नै होला।
हजुर, होइन, त्यस्तो
त्यो बाहेकको अरू योग्यता, क्षमता, दक्षता र तपाईँका प्रतिस्पर्धीहरूको तुलनामा तपाईँलाई भोट दिनुपर्ने कुरा चाहिँ के हो?
अब यस्तो छ, अब मैले 17 जना हुनुहुन्छ चाहिँ उम्मेदवारहरू, म एक घटाएँ भने 16 जना हुनुभयो प्रतिस्पर्धीहरू। मेरो यदि क्यालकुलेसन मसँग आएको डेटा सही हो भने, र मैले सबैलाई समतुल्य बराबरी रूपमा नै लिएको छु। र अर्को कुरा चाहिँ यस्तो हो, यो सङ्घीय निर्वाचन हो। सङ्घीय निर्वाचनमा चाहिँ व्यक्तिको चरित्र अथवा व्यक्तिको स्वभाव वा व्यक्तिको क्षमता मात्रै पनि प्रमुख कारणहरू हुँदैन, दलीय उपस्थिति पनि महत्त्वपूर्ण, दलका एजेन्डाहरू पनि महत्त्वपूर्ण भएर आउँछन्। र दुवै अर्थमा मलाई के लाग्छ भने म व्यक्तिगत अर्थमा पनि अरू धेरै साथीहरूलाई त चिन्दिनँ, जतिलाई मैले चिन्छु, 17जना उम्मेदवारहरूमध्ये जतिलाई मैले चिन्छु वा अरू स्रोतहरूबाट जानकारी प्राप्त गरेको छु, मलाई लाग्छ कास्की एकको हितमा र समग्र नेपालकै हितमा मैले उहाँहरूले भन्दा बढी योगदान दिन सक्छु भन्ने मलाई लाग्छ। मेरो ज्ञान क्षमताले, मेरो अध्ययनले र अरू धेरै फ्याक्टरहरू, नैतिकताले, इमान्दारिताले अथवा मेरो अरू धेरै मेरो रुचिका कारणहरूले मैले उहाँहरूले भन्दा बढी योगदान दिन सक्छु कि जस्तो लाग्छ। मैले अहङ्कारवश भने होइन, यो चाहिँ फेरि यसले माफ पाऊँ, अहङ्कार जस्तो देखिएको भए। र दोस्रो कुरा चाहिँ पार्टीकै हिसाबमा पनि अरू पार्टीको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत पाउनुपर्ने, एकल बहुमत हुनुपर्ने आवश्यकता छ। यो देशका समस्याहरूमध्ये प्रमुख समस्या एउटा के हो भन्नुहुन्छ भने सधैँको अल्पमतको सरकार हुने, मिलिजुली सरकार, हङ पार्लियामेन्ट हुने, अनि भागभन्डा अभियसली हुने भयो। भागभन्डा भएपछि चाहिँ सधैँ असल मान्छेहरूको मात्रै मन्त्री परिषद बन्दैन, तलदेखि त माथिसम्मको भागभन्डा हुने भयो, लुचाचौडी हुने भयो, त्यस्तो भयो। र नागरिकहरूले अहिले स्पष्टसँग कुनै एउटा पार्टीलाई बहुमत दिनुपर्छ भन्ने मानसिकता बनाइरहेको पनि अवस्था छ। यी दुवै मर्जिङ अल these together मलाई के लाग्छ भन्दा कास्की एकमा चाहिँ एउटा मैले जित्नुपर्ने प्रमुख कारण नै त्यो हो, जित्छु पनि। त्यो नागरिकहरू त्यति बुद्धु पनि छैनन् है, सबैजनालाई त्यो कुरो थाहा छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेष आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।